कोही समस्या परेपछि यो कारणले भयो, त्यो कारणले भयो, यो गरेको भए हुन्थ्यो, त्यो नगरेको भए हुन्थ्यो भन्ने कुरा चाहिँ सबैले गर्छन्। नेपालका सबै मान्छे काउन्सिलर, सबै मान्छे डाक्टर, सबै मान्छे पत्रकार, सबै मान्छे सबै नै हुन् क्या। त्यस कारणले गर्दाखेरि पनि अहिले उहाँ चाहिँ जेल पर्दाखेरि यो गरेको भए हुन्थ्यो, त्यो नगरेको भए हुन्थ्यो, यसो गरेको भए हुन्थ्यो, उसो गरेको भए भन्ने हुन्थ्यो, त्यो कुरा बेकार जस्तो लाग्छ मलाई। चाहिँ के लाग्छ भने केशव आचार्यको बेग्लै व्यक्तित्व होला, बेग्लै तौर तरिका होला, बेग्लै बिलिफ सिस्टम होला, तर उहाँ चाहिँ अहिले यो समयमा कस्टडीमा परेको चाहिँ क्रिस्चियन भएकै कारणले हो, प्रार्थना गरेकै कारणले हो। हामी सबैका प्रार्थनाहरू रेकर्ड गरेर बाहिर ल्याउने हो भने सबैजना हामी जेल जानुपर्छ, सबैजना, रबर्ट कार्थक सहित। म उहाँलाई व्यक्तिगत रूपमा पनि भन्न चाहन्छु, किनभने यदि कसैले न्यु खोज्यो भने हाम्रा प्रार्थना त त्यही नै हो नि। हामीले शैतानलाई हकार्नै पर्ने हो, हामीले निको होस् भनेर घोषणा गर्नै पर्ने हो। कसैले अन्य भाषामा बोल्लान्, कसैले चर्को बोल्लान्, कसैले सानो बोल्लान्। त्यसले गर्दा केशव आचार्य जेल जानु भनेको यो एकदम पूर्वाग्रही राखेर कसैको षड्यन्त्रै हो जस्तो लाग्छ मलाई। स्पिरिचुअली आत्मिकी रूपमा हामीले भन्ने भनेको त्यही हो, निको होइजा। अब उहाँले रुमाल चलाउनु भयो अथवा उहाँले अन्य भाषामा बोल्नुभयो, कसैलाई मन पर्दैन होला अन्य भाषा, कसैलाई चाहिँ अन्य भाषामा विश्वास छैन होला, त्यो आफ्नो आफ्नो कुरा हो। तर उहाँले कसैले रुमाल हल्लाउँछ, कसैले तेल लाउँछ, कसैले हात राख्छ, कसैले उफ्रन्छ, कसैले घुँडा टेकेर मात्रै प्रार्थना गर्छ, कसैले आँखा चिम्लेर प्रार्थना गर्छ, कसैले हेरेर गर्छ। यी बहुपक्षीय कुराहरू हामीसँग छन्। परमेश्वरले यो कुरामा हामीलाई स्वतन्त्र दिनुभएको छ। त्यसले गर्दा उहाँलाई यो चाहिँ एकदम पूर्वाग्रही प्रकारले उहाँलाई जेलमा राखिएको छ। नेपाल क्रिस्चियन समाजले भरमग्दुर कोसिस गरिरहेछ। केही न जान्ने हुँ जस्तो लाग्थ्यो क्या, कानुनको विषयमा जान्न छु जस्तो लाग्थ्यो, यो गरिदियो भने जस्तो लाग्थ्यो। म कतिचोटि सरकारसँग गएर अर्काको लागि एडभोकेट गरेको छु, तर मलाई चाहिँ त्यहाँको एसपी सरलाई भेट्न पर्ने छ भनेर लिएर गइयो। लिएर गएर मोबाइल खोज्थेर भित्र राखिदिएपछि सक्यो नि, डन। त्यसपछि अक्क नबक्क मलाई भित्र पनि बेलुका मात्रै थुन्यो, त्यही कम्पाउन्डभित्र राख्यो, मैले कसैलाई भेट्न पाइनँ। त्यसले गर्दा यता परिवारमा टेन्सन, छोराछोरीलाई टेन्सन, मलाई 24 घन्टासम्म म यहाँ किन छु, मैले के गरेँ, त्यस्तो प्रकारको टेन्सन, 7 दिनसम्म के हुने हो भन्ने टेन्सन। फेरि वकिलले भन्छ आएर तपाईँलाई 5 वर्षको लागि एउटा सजायको लागि आह्वान गरेको छ, 5 वर्षभित्र बस्यो भने के गर्ने, छोराछोरी के हुन्छन्, श्रीमती के हुन्छन्, मेरो सेवकाई के हुन्छ, मेरो सुगर के हुन्छ, म रोगी होइन, सुगर बढे जस्तो लाग्छ, शरीर कामे जस्तो लाग्छ। एक प्रकारले तनाव चाहिँ छ नि त्यहाँ, त्यो बस्ने ठाउँ चाहिँ होइन कि त्यो जहाँ सतावट हुन्छ नि त्यहाँ फेरि बढ्छ। फेरि यो माइनोरिटी सधैँ माइनोरिटी हुँदैन कि, त्यो मेजोरिटी हुन्छ। जात जस्तो होइन नि, जात त जन्माउनु पर्यो होइन, जन्माएर जात बढ्ने घट्ने हुन्छ। अब बाहुनहरू चाहिँ घट्या घटै हो, बढ्दैन कहिले, किनभने अर्को बिहा गरेपछि तल गइहाल्छ, घट्छ, खत्री केसी हुन्छ। तर यो विश्वास भनेको त बढिरहने कुरा हो कि, यता वृद्धि हुन्छ, किन मान्छेलाई नयाँ नयाँ कुराहरू चाहिरहेको हुन्छ, मान्छेहरू बढाए बढै हुन्छ। त्यस कारणले गर्दा यो त बढ्छ। अब जसले जे भने पनि बढ्छ, हामी चुपचाप लाएर बसे पनि बढ्छ। त्यसले गर्दा अहिले केशव आचार्य जेल परेका कारणले गर्दा धेरै मान्छे बढिसके। मेरो आफ्नै परिवारको मान्छेहरू कस्तो मान्छेहरू कस्तो फटाहरू भन्न थालिसके। उनीहरू हिन्दूमै विश्वास गर्छन् अहिलेसम्म। विरोध गर्नलाई सुरुवात गरेको, अब अहिले आफै अब त ठुलो धर्मगुरु भएको छु, अब नचाहँदा नचाहँदै पनि यो पोस्टमा आइसक्यो भनेपछि म त विरोध गर्न लगाएको हो नि त। जति विरोध गरे पनि हुन्छ, जति गरे पनि हुन्छ, चुपचाप लगाएर नभन्नु, बाइबल पढ्दै विरोध गर्नुहोस्, एक दिन परमेश्वरले कन्भिक्ट गर्नु। वास्तवमा अफवाह फैलाउनु त उहाँ पनि हो, अफवाह हो नि त, किनभने उहाँले नाम तोक्नु भएन, उहाँ क्यारिकेचर गर्नुभयो। अब कति ठुलो, म केशवजी चाहिँ साह्रै ठुलो हुनुभयो एकचोटि चाहिँ, केशव आचार्यको पनि क्यारिकेचर आयो, प्रधानमन्त्रीको आउँथ्यो होइन, हाम्रो मन्त्रीहरूको आउँथ्यो, अहिले त उहाँको पनि आयो होइन। भनेपछि त यसले केशव आचार्यलाई केही घाटा भएको छैन, अहिले गाह्रो चाहिँ भएको छ भित्र बस्दा, किनभने अब 10-15 लाख क्रिस्चियनहरूले मा आधाउधीले अन्य भाषा बोल्नेहरूले उहाँलाई सपोर्ट पनि गरे होला, नगर्ने के अरे बोल्नेहरूले गरेनन् होला, नबोल्नेले गरे होला, किनकि पवित्र आत्माको वरदान सबैलाई हुँदैन, सबैलाई सबै प्रकारको बुझाइ हुँदैन, अनि कन्भिक्सन अर्कै अर्कै हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई जसलाई निको बनाउने वरदान छैन, प्रार्थना गर्ने वरदान छ, प्रार्थना गरेर बस्नुहोस्, तर अन्य भाषा बोल्नेलाई विरोध नगर्नुहोस्, तर अर्काले गरेका कुराहरूमा खिल्ली नउडाउनुहोस्, आफ्नै खिल्ली उडाउन। म चाहिँ बाहुन हुँ, त्यस कारणले म भन्छु म बाहुन काठा हुँ भनेर, तर अरूले मलाई तँ बाहुन काठा भन्यो भने मेरो मन दुख्छ। त्यसले गर्दा आफ्नो खिल्ली उडाउनुहोस्, अर्काको होइन। श्रीमतीसँग झगडा कुरा गरेको कुरा पनि श्रीमतीसँग पर्मिसन लिएर मात्रै तपाईँले भन्न पाउनुहुन्छ। नेपाली जनताहरू तपाईँका आफ्ना सम्पत्ति होइनन्, जसलाई जे चाह्यो तपाईँले भेडा बाख्रा जस्तै प्रकारले सोचेर तिनीहरूलाई खिल्ली उडाउन तपाईँले पाउनुहुन्न। गत वर्ष र विभिन्न वर्षहरूमा हामीले ठुला ठुला इस्टर र्यालीहरू गरेर अनि धेरै उत्सवहरू मनाएर हामीले गरिराखेका थियौँ र यो वर्ष नेपाल सरकारले जुन हामीलाई मार्गदर्शन दिएको छ नेपालमा।
जय मसीह साथै नमस्कार। म कार्यक्रम प्रस्तोता सुनिल राज लामाको तर्फबाट यतिखेर भने म विशेष गरी आज भोलिकै यो जुन समयमा केही कुराहरू चर्चा परिचर्चामा आइरहेको छ र के हो सत्य र कसरी हेरिरहेको छ यो घटनालाई भन्ने बारेमा कुराकानी गरिरहेको छु र विभिन्न व्यक्तिहरूको विचारहरू तपाईँ समक्ष प्रस्तुत गरिरहेको छु, राखिरहेको छु। यतिखेर भने म एनसिएस नेपाल अर्थात् नेपाल क्रिस्चियन समाजका महासचिव रेभरेन्ड पास्टर डिल्लीराम पौडेलज्यूको निवासमा छु। उहाँसँग गरिएको कुराकानी हेर्नुहोस्, के भन्दै हुनुहुन्छ, कस्तो धारणा छ र कसरी अगाडि बढिरहनु भएको छ र कसरी आफ्नो प्रयासहरूलाई अगाडि बढाइरहनु भएको छ भन्ने बारेमा तपाईँले यो अन्तर्वार्ता अन्तिमसम्म हेर्नुहोस्। सत्य के हो, यथार्थ के हो, तपाईँ आफै बुझ्नुहोस् र तपाईँ आफैले विश्लेषण गर्नुहोस् र धेरैभन्दा धेरै साथीहरू समक्ष पुग्नको लागि सेयर पनि गर्नुहोस्। यतिखेर यो अन्तर्वार्ता तपाईँहरू समक्ष राख्न चाहन्छु, हेर्नुहोस् के भन्दै हुनुहुन्छ।
धन्यवाद। जय मसीह।
विशेष गरी यो लकडाउनको अवस्थामा तपाईँ आफै पनि लकडाउन भएर बसिरहनु भएको छ, तर यो लकडाउन भइरहेको अवस्थामा घरमै बसेर धेरै कार्यहरू तपाईँहरूले गरिरहनु भएको छ र केही प्रक्रियाहरू पनि अगाडि बढाइरहनु भएको छ। तपाईँहरूको एनसिएसले टिमले अथवा तपाईँ व्यक्तिगत रूपमा पनि सक्रिय भएर लागि परिरहनु भएको छ, बाहिर ननिस्के पनि, के कसो?
हामी अब भित्र बसे पनि बाहिर बसे पनि हामी चाहिँ सक्रिय नै छौँ। मैले आफैले व्यक्तिगत रूपमा दुईवटा कुरालाई विशेष जोड दिएको छु। एउटा त परिवारसँग समय बिताउने, त्यो समय हामीसँग थिएन, त्यसले गर्दा त्यो समय बिताइरहेको छु, त्यसमा म आफै गौरव लाग्छ, परमेश्वरले दिनुभयो जस्तो लाग्छ। र दोस्रो कुरा चाहिँ यो मेरो भित्र मनमा भएको चाहिँ प्रार्थना हो। यो चाहिँ बडा ठिक समय हो प्रार्थना गर्नका लागि। अहिले देशभरि सबैजनाले स्वतःस्फूर्त रूपमा प्रार्थना गरिरहेका छन्, त्यसलाई कसरी अझै सिस्टमेटिक बनाएर अझै इम्पावर गर्न सकिन्छ भन्ने विषयमा लागिरहेको कुरा छ। र तेस्रो चाहिँ अहिले हामीले सरकारसँग कसरी पहल गर्ने र हाम्रो प्रदेशसँग र जिल्ला समाजहरूसँग र केन्द्रीय समितिसँग कसरी हामी अगाडि बढ्ने यो विषयमा भन्ने विषयमा हामी व्यस्त छौँ। आज बिहान पनि हामीले एउटा अहिलेको नयाँ टेक्नोलोजी प्रयोग गरेर हामीले अनलाइन मिटिङ गऱ्यौँ, एकदम राम्रो प्रभावकारी भयो। सायद यो पहिलोचोटि अनलाइन मिटिङ हामीले गऱ्यौँ, प्रभावकारी भयो र यसले सरकारसँग हाम्रा केही कुराहरू पुर्याउने पनि निर्णय गरेको छ। एनसिएफ र एनसिएसले आज भोलितिरै केही कुरा आउँछ र हामीले सरकारसँग विशेष प्रधानमन्त्रीलाई हाम्रो प्रतिबद्धता हामीले प्रकट गरिरहेका छौँ र सरकारले गरेको कामहरूमा हामीले कसरी सहकार्य गर्न सकिन्छ भन्ने विषयमा हामी त्यो विषयमा अलिक बढी व्यस्त भयो जस्तो लाग्छ अहिले।
तपाईँले दुईवटा कुरा भन्नुभयो, एउटा कुरा चाहिँ म उठाइहाल्छु, जस्तै प्रार्थना गरिरहनु भएको छ, प्रार्थनाको अभियान तपाईँले सुरु गरिरहनु भएको छ। विशेष सबैभन्दा ठुलो मुख्य विषय चाहिँ के बनाइराख्नु भएको छ प्रार्थनाको विषय?
अहिले प्रार्थनाको विषय चाहिँ परमेश्वरको सुरक्षा हाम्रो देशमा छ, अचम्म प्रकारको सुरक्षा छ। अब अहिले कोरोनाले नेपालमा मेडिकल राम्रो भएको कारणले पनि होइन, चाइनाबाट टाढा भएको कारणले पनि होइन, विदेशी नआएको कारणले पनि होइन र सुरक्षा अपनाएको कारणले पनि होइन। नेपालमा अचम्म प्रकारको सुरक्षा हामीले देखिरहेका छौँ। कोरोनाको हिसाबले हामी चाहिँ पछाडि छौँ होला, हामीले नजाँचेको कारणले गर्दा कति बिमारी भएर मरे पनि होलान्, तर मर्नेहरूको सङ्ख्या पनि घटिया छ। यो चाहिँ पशुपतिले हिजो हामीलाई बताइरहेको कुरा, मर्नेहरूको सङ्ख्या पनि घटिरहेछ, पशुपतिमा जलाउने पनि। भनेपछि यो परमेश्वरको कृपा हाम्रो देशमा प्रशस्त मात्रामा छ। मैले त्यो विषयमा धेरै सोचिरहेको कुरा चाहिँ त्यो चाहिँ विशेष अहिलेको देशको प्रमुख कुराहरू जस्तो लाग्छ। त्यसले गर्दा यसलाई अझै हामीले बलियो बनाउनको लागि हामी क्रिस्चियनहरूले प्रार्थना गर्नुपर्ने, त्यो चाहिँ एउटा पहिलो विषय कोरोनाको विषयमा। दोस्रो विषय चाहिँ हामी क्रिस्चियनहरू चाहिँ धेरै सोझा मान्छेहरू हौँ, एकदम सोझा मान्छे हौँ। बाइबलमा हामीलाई भेडा भनेको छ। अब भेडा भनेको गोठालोले जता लग्यो त्यतै जाने हो।
अनि हामी नेपालका मण्डलीका विश्वासीहरू पनि पास्टर अगुवाहरूले जे भने त्यही नै मानिरहेकै छन्, त्यस्तो अवस्थामा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि कसरी यस्तो बेलामा हामीले हाम्रा विश्वासीहरूलाई टेक केयर गर्ने भन्ने चाहिँ ठुलो चासोको विषय हो जस्तो लाग्छ। हामीले अरूलाई पनि सहायता गर्नुपर्छ, हामी गर्छौँ नै, तर घर त पहिला बनाउनु पर्यो। त्यसले गर्दा त्यो विषयमा कसरी हामी होसियार गर्ने, किनभने हामीलाई कहाँ खाउँ र कहाँ निलौँ भनेर दुष्ट बसिरहन्छ भने जस्तै धेरै व्यक्तिहरूलाई चलाएर दुःख दिने कुरा चाहिँ भइराखेको हुन्छ। त्यसमा पनि अलिकति होसियार गर्नुपर्ने त्यो दोस्रो कुरा जस्तो लाग्छ। र त्यसैमा चाहिँ हामीले हामीभित्र बलियो भएर कसरी सरकारलाई हामीले सहायता गर्न सक्छौँ भने यति नै कुरामा मेरो मन खेलिरहेको छ।
यही कुरामा तपाईँहरू प्रार्थना गरिरहनु भएको छ मानव उद्धारको लागि। जुन केही महिना अगाडि लकडाउन हुनुभन्दा अगाडि जुन कोरोनाको लागि प्रार्थना गरेको थियो केशव आचार्यज्यूले, यो कुरा तपाईँ हामी सबैलाई थाहा नै छ र एक हप्ता बढी भइसकेको छ हिरासतमा राखेको कुरा पनि। यो आरोप लगाएको हो या गल्ती नै हो अथवा अन्याय परेको हो या के हो, वास्तवमा कसरी हेरिरहेको छ एनसिएस नेपालले पोखरामा भएको हिरासतमा भएको केशव आचार्यज्यूको घटनालाई कसरी लिइरहनु भएको छ?
अब कसैले कोही समस्या परेपछि यो कारणले भयो, त्यो कारणले भयो, यो गरेको भए हुन्थ्यो, त्यो नगरेको भए हुन्थ्यो भन्ने कुरा चाहिँ सबैले गर्छन्। नेपालका सबै मान्छे काउन्सिलर, सबै मान्छे डक्टर, सबै मान्छे पत्रकार, सबै मान्छे सबै नै हुन् क्या। त्यस कारणले गर्दाखेरि पनि अहिले उहाँ चाहिँ जेल पर्दाखेरि यो गरेको भए हुन्थ्यो, त्यो नगरेको भए हुन्थ्यो, यसो गरेको भए हुन्थ्यो, उसो गरेको भए भन्ने हुन्थ्यो, त्यो कुरा बेकार जस्तो लाग्छ। मलाई चाहिँ के लाग्छ भने केशव आचार्यको बेग्लै व्यक्तित्व होला, बेग्लै तौर तरिका होला, बेग्लै बिलिफ सिस्टम होला, तर उहाँ चाहिँ अहिले यो समयमा कस्टडीमा परेको चाहिँ क्रिस्चियन भएकै कारणले हो, प्रार्थना गरेकै कारणले हो। हामी सबैका प्रार्थनाहरू रेकर्ड गरेर बाहिर ल्याउने हो भने सबैजना हामी जेल जानुपर्छ, सबैजना, रबर्ट कार्थक सहित। म उहाँलाई व्यक्तिगत रूपमा पनि भन्न चाहन्छु, किनभने यदि कसैले न्यु खोज्यो भने हाम्रा प्रार्थना त त्यही नै हो नि। हामीले शैतानलाई हकार्नै पर्ने हो, हामीले निको होस् भनेर घोषणा गर्नै पर्ने हो। कसैले अन्य भाषामा बोल्लान्, कसैले चर्को बोल्लान्, कसैले सानो बोल्लान्। त्यसले गर्दा केशव आचार्य जेल जानु भनेको यो एकदम पूर्वाग्रही राखेर कसैको षड्यन्त्रै हो जस्तो लाग्छ मलाई। सरकारले षड्यन्त्र गर्यो त म भन्दिनँ, किनभने सरकारलाई त्यो षड्यन्त्र गर्ने समय छैन। तर कोही न कोही भित्र अथवा बाहिरका कोही न कोही व्यक्ति अथवा सरकारका अथवा सरकारभन्दा बाहिरका कोही न कोही व्यक्तिले चाहिँ यहाँ खेल खेलिरहेको जस्तो लाग्छ। नत्र भने चाहिँ अहिले यो अवज्ञा उल्लङ्घन गर्नेहरू, आज्ञा उल्लङ्घन गर्नेहरू धेरै छन्। बाइक चलाइरहेका मान्छे पक्रिरहेछन्, बाटोमा हिँडिरहेका मान्छे पक्रिरहेछन्, अनि विभिन्न प्रकारले भेला गरेका मान्छेहरू पक्रिरहेछन्। सबैलाई छोडिएको छ, धेरैलाई छोडिएको छ। अहिले त जेलका मान्छेहरूलाई पनि छोडिएको छ, छोड्न पर्ने बाध्यता छ अहिले। भने केशव आचार्य चाहिँ एउटा चर्चभित्र प्रार्थना गरेको व्यक्ति हो। त्यो उसले युट्युबमा ल्याउनु हुन्थ्यो हुँदैन थियो त्यो चाहिँ भोलि कुरा गरौँला। तर आज चाहिँ हामीले हेर्दाखेरि चाहिँ उहाँलाई पूर्वाग्रही रूपमा भित्र राखिएको छ। अब यो प्रार्थनाकै कारणले राखिएको। अब हामीले बाइबल पछ्याउने व्यक्तिले हामीले गर्ने प्रार्थना हो। सरकारले त बाहिर गएर सुसमाचार नसुन भनेको छ। अब हामीले प्रार्थना पनि चर्चभित्र गर्नु नपाउने अवस्था भयो भने अहिले त एक प्रकारले कोरोनाको कारणले हामीले सङ्गति गर्न पाइरहेको छैनौँ, हामीलाई कति नमजा लागिरहेछ, कति गाह्रो भइरहेछ। किनभने विश्वासीहरूलाई हामीले हेर्थ्यौँ, उनीहरूको अनुहार हामीले देख्थ्यौँ, उनीहरूलाई हामीले देख्थ्यौँ, कोही बिमारी छ प्रार्थना गर्थ्यौँ, उत्साह दिन्थ्यौँ, कसैलाई केही कुरा खाँचो छ, कसैलाई नोकरी चाहिएको छ। क्रिस्चियन भनेको त एउटा फ्यामिली हो क्या। फ्यामिली भएको कारणले हामीले यति धेरै वास्ता चर्चभित्र छ। कसैले वास्ता गरेको कारणले केही पाउँछ भन्ने आशाले चर्च गयो भने त्यो पनि सत्य हो। हामी वास्ता गर्छौँ, माया गर्छौँ, प्रेम गर्छौँ, भएको कुरा हामी दिन्छौँ। यस्तो अवस्थामा चर्चमा बिरामी भएका व्यक्तिहरूलाई स्पिरिचुअल्ली आत्मिकी रूपमा हामीले भन्ने भनेको त्यही हो, निको होइजा। अब उहाँले रुमाल चलाउनु भयो अथवा उहाँले अन्य भाषामा बोल्नुभयो, कसैलाई मन पर्दैन होला अन्य भाषा, कसैलाई चाहिँ अन्य भाषामा विश्वास छैन होला, त्यो आफ्नो आफ्नो कुरा हो। तर उहाँले कसैले रुमाल हल्लाउँछ, कसैले तेल लाउँछ, कसैले हात राख्छ, कसैले उफ्रन्छ, कसैले घुँडा टेकेर मात्रै प्रार्थना गर्छ, कसैले आँखा चिम्लेर प्रार्थना गर्छ, कसैले हेरेर गर्छ। यी बहुपक्षीय कुराहरू हामीसँग छन्। परमेश्वरले यो कुरामा हामीलाई स्वतन्त्र दिनुभएको छ। त्यसले गर्दा उहाँलाई यो चाहिँ एकदम पूर्वाग्रही प्रकारले उहाँलाई जेलमा राखिएको छ। नेपाल क्रिस्चियन समाजले भरमग्दुर कोसिस गरिरहेछ। हामीले गएर भेट्न पनि गयौँ। हाम्रो सतावटसँग सम्बन्धित हाम्रो वर्णवास श्रेष्ठ हुनुहुन्छ, उहाँले चाहिँ त्यो लकडाउन भइरहेको बेलामा पनि हामीले पर्मिसन लिएर केही व्यक्तिहरू पत्रकार सहित हाम्रो कुमार सिंह विष्ट, राजु सुन्दास, त्यसपछि हाम्रो वर्णवास श्रेष्ठ र हाम्रो वकिल बुद्ध घिसिङको ग्रुप नै जानुभयो। विभिन्न सबै ग्रुपहरू मिसिएर गएको थियो। तर हामीले लिटरली वर्णवास श्रेष्ठलाई एउटा क्रिस्चियन समाजको तर्फबाट हामीले जानुहोस् भन्यौँ। राजु सुन्दास पनि हाम्रो सल्लाहकार हुनुहुन्छ, तर उहाँ चाहिँ अब उहाँसँग सम्बन्धित भएको कारणले भए पनि यो सबै ग्रुपलाई हामीले जानुहोस् भने त्यस्तो गाह्रो अवस्थामा उहाँहरू बिहान जानुभयो, कति गाह्रो अवस्थामा जानुभयो। हामी 100% लागिरहेका छौँ। हामीलाई धेरै आश्वासन पनि दिएको छ, सधैँ हामीलाई बोल्दाखेरि आश्वासन दिन्छ, हजुरलाई छोडिदिन्छौँ, यो उहाँलाई छोडिदिन्छौँ, धेरै दिन लाग्दैन भन्दा भन्दै पनि यहाँ कुनै न कुनै प्रकारको दबाब छ जस्तो मलाई लाग्छ। त्यसले गर्दा छोड्न चाहेर पनि उनीहरूले छोड्न सकिरहेका छैनन्। पुलिस प्रशासनमाथि र विशेष गरेर पोखराको सरकारमाथि न पब्लिकबाट अथवा अरू धर्मबाट अथवा अरू विरोधीहरूबाट कसै न कसैबाट कुनै पनि प्रकारको दबाब छ जस्तो लाग्छ। त्यसले गर्दा उनीहरू त्यो दबाबको कारणले गर्दा छोड्न सकिरहेका छैनन्। त्यसले गर्दा हामी क्रिस्चियन समाजले यी सबै क्षेत्रबाट हामीले लागिरहेका छौँ। हामीले प्रार्थना पनि गरेका छौँ। हाम्रो प्रार्थनाको एउटा बुँदा उहाँको लागि सधैँ प्रार्थना गर्ने। अहिले मैले भने भर्खर मात्रै, मैले अहिलेको भर्खर मात्रै केही समय पहिला 16वटा प्रेयर च्यानलहरू चलिरहेका छन्। ती सबैमा एउटा प्रार्थनाको विषय चाहिँ केशव आचार्यलाई छुटकारा दिनको लागि परमेश्वरले सहायता गर्नुभएको होस् भनेर हाम्रो प्रार्थना छ। र हाम्रो एडभोकेसी गर्ने ठाउँमा पनि हामीले एडभोकेसी गरेर राखेका छौँ, तर हाम्रो कुरा सुनिएको छैन। यो चाहिँ निश्चित हो।
जस्तै अब यता काठमाडौँदेखि बिहान बिहान उहाँहरू जानुभयो होइन, तर भेट्न पनि दिनु भएन। सबैलाई भेट्न नदिए पनि एक दुईजनालाई यसो भेट्न दिएको भए हुन्थ्यो भन्ने कुरा पनि थियो, भेट्न दिएन। तर यसमा तपाईँ के भन्नुहुन्छ?
अब एउटा त उहाँले कोरोनाको कारण देखाउनु भयो, हामी त्यसलाई समर्थन गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। तर पनि कति व्यक्तिहरू काठमाडौँदेखि होइन, अब हामी सरकारका मान्छे पनि होइनौँ, हामीसँग त्यत्रो ठुलो अधिकार पनि छैन, सबै अधिकार लिनेहरू सरकारमै चाहिँ उनीहरूसँग नमस्ते गरेर जिउ गरेर कता कता के के गरेर लौ न यस्तो भयो भनेर त्यही कारणले नै काठमाडौँबाट पोखरासम्म जाँदाखेरि त्यस्तो कारण देखाउँदा पनि भेट्न नदिनु चाहिँ यो पनि पूर्वाग्रही हो। यहाँ पनि समथिङ दालमा कुछ काला क्या, अब केही छ, किनभने टाढैबाट भेट्न दिएको भए पनि हुन्थ्यो, उहाँलाई बाहिर निकालेको भए पनि हुन्थ्यो, 120 मिटर टाढाबाट 100 फिट टाढाबाट दिएको भए पनि हुन्थ्यो। त्यो चाहिँ दिन नदिनु चाहिँ यो चाहिँ एकदम पूर्वाग्रह। उहाँले अरू मात्रै होइन, उहाँको श्रीमतीलाई समेत भेट्न दिएको छैन। जुनुलाई मैले कुरा गरिरहेको छु उहाँसँग, उहाँको श्रीमतीलाई भेट्न दिएको छैन, जुन घरमा उहाँ बस्नुहुन्छ उहाँलाई पनि भेट्न दिएको छैन। त्यस कारण यो त अब कमसेकम चर्चमा प्रार्थना गर्यो भनेर एउटा यस्तो प्रकारको कैदी जस्तो बनाएर राखिएको छ। यो चाहिँ साह्रै भयो, यो चाहिँ अति भयो कि यो चाहिँ।
जस्तै जुन आरोप लागेको त्यो भिडियो छ अफवाह फैलाएको भनेर जुन प्रचार प्रसार गरिएको छ होइन, अफवाह फैलाएको अभियोगमा होइन उहाँलाई चाहिँ पक्राउ गरेको, तर त्यो भिडियो हेर्ने भने त एक महिना अगाडिको भिडियो रहेछ, जुन चाहिँ 6 गते विरोध गर्दै 6 गते चाहिँ सामाजिक सञ्जालमा हालेको थियो। सबभन्दा बढी 6 गते प्रचार प्रसार भएको छ। 7 गते प्रधानमन्त्री ओलीज्यूले चाहिँ वक्तव्य दिनुभएको छ, अब चाहिँ भिडभाड नगर्नुहोस्, अनि धेरै ठाउँमा भिड नगर्नुहोस्, नियमहरूलाई लागू गरिदिनुहोस् अनि सुरक्षित हुनुहोस् तपाईँ आफै भन्नुभएको छ। अनि लकडाउन चाहिँ 10 गते घोषणा गरिएको छ होइन, तर लकडाउनको उल्लङ्घन गरिएको पनि भनिएको छ कि।
अब यो हेर्नुहोस्, के न्युपाउँ कनिका चबाउँ जस्तो हो होइन। अब कसरी दोष लगाउँ भन्यो भने हामीले मान्छेको पेट खोतल्दै गर्दा पनि दिशा भेटिन्छ होइन। त्यसले गर्दा अब उहाँले जुन कुराहरू गर्नुभयो, मैले अघि पनि भने, यो चाहिँ बाइबल सम्मत छ। यो कुरा चाहिँ अरू कुरा म जान्दिनँ, यो कुरा चाहिँ छ। अनि उहाँलाई दोष लगाउनको लागि चाहिँ अब अहिले कुरा गरिएको छ। अब यो धार्मिक मानिसहरूले धर्मकर्म गरेकै आधारमा पक्रने हो भने, म पक्रनुहोस् भनेर अनुरोध गरे होइन, तर पक्रने हो भने देशमा धामी झाँक्री लगाइरहेछन्, पूजाआजा गरिरहेछन्, पञ्चबली दिइरहेछन्, नरसिंहा फुकिरहेछन्। अब तपाईँको गोबर मुत खानुहोस् भनेर गोबरको मुत बेचिरहेको अवस्था पनि छ। यस्तो अब हाम्रो देश नै विभिन्न प्रकारको क्रियाकलापहरू, धार्मिक प्रक्रिया, आफूले जानेको प्रक्रिया गरिरहेकै छ। अब फेरि यो अफवाहको कुरा जुन तपाईँले गर्नुभयो, यो अफवाह चाहिँ उहाँले फैलाएको होइन। अफवाह फैलाउने चाहिँ अरू मिडियाकर्मीहरू हुन्। उहाँले त आफ्नो भिडियो जस्ताको तस्तै हालिदिनु भयो, तर त्यसलाई काटेर छाँटेर अर्को कुरा गरेर टिकटाक कि टुकटिक के के बनाएर होइन, सानो भिडियो बनाएर ठुलो भिडियो बनाएर अरू अरू कुरा जोडेर उहाँका धेरै कुराहरू भिडियोहरू जोडेर बनाएर उहाँले एउटा बनाइएको छ। भने अफवाह फैलाउने त ती व्यक्तिहरू हुन्।
यदि सरकारले साँच्चै नै कारबाही गर्ने हो भने त्यस्ता व्यक्तिलाई कारबाही गर्नुपर्छ, ताकि यी मिडियाहरू जो अहिले अब यो फुर्सद छ, फुर्सदमा सबैले आफ्नो कुरा बोलिरहेछन्, जे मन लाग्यो त्यही बोलिरहेछन्। मलाई अचम्म लागेको कुरा चाहिँ दिदीको अगाडि, आमाको अगाडि बोल्न नहुने कुरा पनि त्यो फेसबुकमा बोलेका छन्। कुन दिन त्यो दिदीले हेऱ्यो भने के हुन्छ, भाइको त हेर्ला, दाइको त हेर्ला, दिदीको त हेर्ला, यति धेरै हेर्नुहोस् त्यो शब्द चाहिँ तपाईँले एक्लै भयो बेलामा पनि भित्ताले सुन्छ कि भनेर विचार गर्नुपर्ने खाले शब्द पनि भनेर नाना थरका कुरा गर्दाखेरि चाहिँ सरकार चुपचाप छ, चुपचाप छ। अब चर्चभित्र गरेको प्रार्थना त्यसलाई चाहिँ युट्युबमा राखियो, किनभने उहाँले चाहिँ उहाँको सबै प्रोग्रामहरू युट्युबमा आउँछ। उहाँ चाहिँ पहिलेदेखि नै युट्युबमा आउनुहुन्छ, युट्युबमा राख्नुहुन्छ।
उहाँले टेलिभिजनमा कार्यक्रम पनि चलाउनुहुन्छ।
हजुर, उहाँ अब कतिजना व्यक्तिहरू चाहिँ यो सेवकाईलाई मिडियाद्वारा चलाउने व्यक्तिहरू हुनुहुन्छ नि, उहाँ चाहिँ धेरै मिडियामा चासो लिने व्यक्ति हो। म आफै चाहिँ त्यति चासो लिने व्यक्ति होइन, तर तपाईँहरू जस्तो व्यक्तिहरूले मलाई घरिघरि बोलाउनुहुन्छ र चासो बनाउनुहुन्छ। म चाहिँ मिडियाद्वारा काम गर्नुपर्छ भनेर धेरैलाई उत्साह दिन चाहन्छु, तर म आफै चाहिँ मिडियाकर्मी होइन कि जस्तो लाग्छ, भन्दा भन्दै पनि अहिले मिडिया चलाउनु पर्ने अवस्था आइराखेको अवस्था छ। त्यसले गर्दा तर उहाँ चाहिँ रियल्ली मिडिया पर्सन हो। त्यसले गर्दा मिडिया पर्सनले चाहिँ आफूलाई ठिक लागेको कुरा मिडियाद्वारा बताइहाल्नुहुन्छ। तपाईँले कतिजनालाई पोस्ट हेर्नुभयो भने दिनदिनै पोस्ट आइराखेको छ कि कतिजना, किनभने उहाँले मिडिया मनपर्छ। त्यसले गर्दा केशव आचार्य चाहिँ मिडिया मनपर्ने मान्छे हो र उहाँले गरेको कुरा उहाँलाई बाइबलिकली ठिक लागिरहेको छ र उहाँले मिडियामा अरूले पनि आशिष पाउन् भनेर राख्नु भएको कुरा हो। हामीलाई थाहा छ निको चाहिँ विश्वासको कारणले हुन्छ। पास्टर अगुवाहरूले विश्वास जगाइदिनुपर्छ क्या, विश्वास जगाइदिएपछि निको हुन्छ। सायद उहाँले अब त्यहाँ तपाईँले त्यो रुमाल हल्लाउँदाखेरि मलाई निको भयो भनेर उनीहरूले भनेका छन् भने अनि के गरेर तिनीहरूलाई जाँच्नु पर्यो, विचार गर्नु पर्यो। अनि निको भयो त मलाई निको भयो भनिसकेपछि चाहिँ त्यसैलाई केस बनाउन चाहिँ मिल्दैन। त्यसले गर्दा हामीले हेर्नुहोस्, अर्को कुरा चाहिँ मैले के पनि लाग्छ भने कोरोनालाई निको पार्ने अहिलेसम्मको तत्त्व भनेको मानिस नै हो। मानिसमा परमेश्वरले राखिदिनु भएको अलौकिक तत्त्व जुन छ नि, त्यही तत्त्वले मात्रै भाइरसलाई मार्न सक्छ। भनेपछि त्यो तत्त्व बनाउने परमेश्वरलाई धन्यवाद दिने हो कि होइन? त्यही तत्त्व बनाउने, मैले त यसरी प्रार्थना गरेको छु, प्रभु मेरो हृदयमा चाहिँ, मेरो शरीरमा चाहिँ त्यस्तो तत्त्व तपाईँले उत्पादन गर्नुहोस् ताकि कुनै पनि भाइरसले मलाई नछोस्। म त्यसरी प्रार्थना गरेको छु। अनि त्यो क्रममा छोइहालेको छ भने पनि त्यो भाइरस मरेर जाओस् भनेर मैले पनि भन्नुपर्ने हुन्छ क्या। यसको अर्थ चाहिँ मलाई रोग लाग्दैन भन्ने होइन, रोग मलाई लाग्छ, तर पनि हामीले गर्ने प्रार्थना त त्यही नै हो जस्तो लाग्छ। मलाई रोग लागोस् भनेर कसैले प्रार्थना गर्दैन, मलाई रोग बढोस् भनेर कसैले प्रार्थना गर्दैन, रोग फैलियोस् भनेर कसैले प्रार्थना गर्दैन। प्रार्थना गर्ने त्यही हो, रोग जाओस् होइन। कतिले यो कुनै कुनै एउटा राजनीतिक ग्रुप हो कि के हो मलाई थाहा छैन, अस्ति युट्युबमा देख्दै थिएँ, यहाँ चाहिँ पशुपतिको कारणले आउँदैन, यहाँ चाहिँ मनोकामनाको कारणले आउँदैन, गौतम बुद्धको लुम्बिनीको कारणले आउँदैन, सगरमाथाको कारणले आउँदैन भनेर चर्को चर्को बोलेको व्यक्ति पनि मैले देखाएको थिएँ। अब आइ त हाल्यो त, अब 9 जना त सङ्क्रमित भयो, अझ कति भयो मलाई थाहा छैन, अब म वैज्ञानिक होइन, म डक्टर होइन, मलाई थाहा छैन, तर पनि फैल्यो नि त फैल्यो नि त, भोलि मलाई पनि लाग्ला। मलाई लाग्यो भने मैले के प्रार्थना गर्ने भने यो तत्त्व मार्नका लागि प्रभु मेरो शरीरमा त्यो शक्ति दिनुहोस् भनेर मैले प्रार्थना गर्ने हो।
जस्तै मिडियाहरूले अनि वेबसाइटले, समाचार पत्र पत्रिकाहरूले चाहिँ धर्म प्रचार गर्ने गिरोहहरू यतिखेर सशक्त छन् भनेर भनिएको छ। केही महिना अगाडि तपाईँलाई पनि आरोप लगाएर त्यतिकै बसिरहेको बेलामा आरोप लगाएर कारागारमा लगेकै थियो, हिरासतमा लगेकै थियो। तपाईँ आफै पनि पीडित हुनुहुन्छ, अब केशव आचार्य पनि पीडित नै हो यतिखेरको समयमा हेर्ने हो भने। तर यो धर्म प्रचार गर्ने गिरोहहरू सशक्त छन् भन्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
अब यो जे जसले जे भने नि हुन्छ, यो चाहिँ जसले जे भने नि हुने कुरा हो। अब यो मिडियाहरूलाई चाहिँ एउटा कुरा के फाइदा भएको छ भने अहिले हामी नेपालीहरू चाहिँ आम्ने सामने कुरा गर्ने मान्छेहरू होइनौँ कि। हाम्रो बाले भन्नुभयो त्यहाँ आँखा हेरेर जुदाएर कुरा गरेको भनेर, हामीले चाहिँ आँखा तुलु पछाडि हेरेर पछाडि फर्केर उँधो मुन्टो लाएर कुरा गर्ने जाति हो। तर अहिले त्यसलाई के फाइदा भएको छ भने तपाईँको अब आफै एक्लै बस्यो, अब कम्प्युटरमा हेऱ्यो अथवा मोबाइलमा हेऱ्यो, जे मन लाग्यो त्यही बोल्यो, त्यस्तो प्रकारको कुरा बोल्न पाइने भएको छ। त्यसले गर्दा सबैले चाहिँ यस्तो गिरोह सिरोह केही भनेका छैनन्, गाउँमा फाइदै भएको छ।
क्रिस्चियनहरू आएर फाइदै भएछ, जाँडखाने मान्छेहरू अब चाहिँ राम्रो परिवार जम्माएर बसेका छन्, मर्न लागेका मान्छेहरू जीवित भएका छन्, श्रीमती पिट्ने मान्छेहरू चाहिँ एक प्रकारले परिवारमा बसेर मिलिरहेछन्। अब यो एउटा आधुनिक मान्छे बनिराखेको छ। म पनि एउटा गाउँले केटा हो, म नि आधुनिक बनिएको छु क्रिस्चियन भएपछि। र एकदम धेरै प्रकारले हामीले के गर्ने के नगर्ने भन्ने कुरा हामीले हप्तै पछि चर्चमा नैतिकताको कुरा सिकाइरहेको छौँ। त्यस्तो कुन प्रकारको धर्म छ जसले प्रत्येक हप्ता अगाडि उभिएर यो गर्नुहुन्छ यो गर्नु हुँदैन, यो राम्रो यो नराम्रो भनेर स्वास्थ्य विषयदेखि लिएर आत्मिकी शारीरिक मानसिक भौतिक कुरा दिने अरू कोही पनि छैन। त्यसले गर्दाखेरि चाहिँ अब यो गिरोह भने पनि अब के लाग्यो त, अब गिरोह नै होला, माफिया भने पनि माफी नै होला, जेसुकै भने पनि भन्न दिउँ। तर अब तपाईँ सबैलाई थाहा छ अहिले यो देशको कानुन कस्तो बन्यो भने यो फौजदारी कानुनमा मुद्दा हाल्ने मान्छेलाई मुद्दा लड्न नपर्ने, मुद्दा हाल्ने मान्छेलाई पछि जरिवाना तिर्न पनि नपर्ने, मुद्दा हाल्ने मान्छेलाई चाहिँ सरकारले लडिदिने। हेर्नुहोस् है त, मेरै केसमा पनि म चाहिँ दाङमा गएँ, म सिधै चर्चहरूलाई, चर्चको पास्टरलाई, त्यही पनि प्रदेश नम्बर 5 को सिनियर लिडरहरू 80-90 जना प्रदेशभरिबाट भेला भएका पास्टरहरूलाई प्रशिक्षण दिन गएको। त्यो प्रशिक्षण दिने क्रममा चाहिँ अब प्रशिक्षण दिने क्रममा मैले उनीहरूलाई यो गर्नुहोस्, त्यो नगर्नुहोस्, होसियार बन्नुहोस्, देशको कानुन यो छ, हामीले होसियार गर्नुपर्छ भनेर सिकाएको। तर मलाई कस्तो प्रकारको अब के भने अब दाङको गाउँ गाउँमा गएर सुसमाचार सुनाएको। अब गाउँ हो कि होइन, म त्यहाँबाट चर्चबाट, होटलबाट चर्चमा गएँ, चर्चबाट होटलमा गएँ। अब त्यो चर्चलाई नै गाउँ भन्ने भने नि मिल्यो होइन त। त्यसरी त्यस कारणले गर्दा अब मलाई अर्को कुरा चाहिँ पैसा बाँडेको, डलर बाँडेको, अमेरिका लान्छु भनेको, अथवा के के यो केही काम लाग्दैन भनेको भनेर अफवाह फैलाएको, बाइबल बाँडेको, ट्याक्स बाँडेको, अब मैले केही पनि नगरेकै अब त्यहाँ अहिले प्रमाणित भयो होइन, अहिले चाहिँ प्रमाणित भयो। तर मलाई 7 दिनभित्र राखियो, म 10 महिनासम्म मुद्दा खेप्नु पर्यो, मैले काठमाडौँबाट लानु पर्यो, किनभने काठमाडौँ भएको कारणले गर्दा मैले चिनेका वकिलहरू काठमाडौँमा थिए, मैले त्यहाँ चिन्दैन थिएँ, वकिलहरू काठमाडौँबाट लिएर जानु पर्यो, साँचीसहित मैले लानु पर्यो। भनेपछि यस्तो अवस्थामा
भनेपछि खर्च तपाईँ आफैले बेहोर्न पर्यो उसो भए।
होइन, नेपालको मण्डलीले मेरो लागि खर्च बेहोरिदियो, सबैले मिलेर बेहोरिदियो, मेरो एक पैसा खर्च भएन। त्यो चाहिँ सत्य हो, किन मैले मेरो घर म केही कमाउने छैन, मलाई मण्डलीले पाल्या हो, मण्डलीले सबै खर्च, नेपालको मण्डली सङ्घ संस्था सबैले मिलेर मेरो खर्च गरिदिए। धेरै धन्यवाद। म धन्यवाद कहाँ भन्ने पनि मौका पाएको छैन, किनभने फेरि धन्यवाद भन्दा अर्को समस्या हुन्छ कि भनेर यहीँबाट तपाईँले सोध्नुभयो, धन्यवाद। नेपालको मण्डलीहरूले मैले मेरो हातबाट गरेको खर्चहरू जो जति छ सबै नेपालको मण्डलीहरूले दिए। धेरैले कता कता खर्च गरे मलाई थाहा छैन, धेरै लागे, धेरैजना गए आए, धेरै प्रकारको खर्च भयो। तर मैले मेरो हातबाट गरेको खर्च मैले एक पैसा पनि मेरो हातबाट खर्च गरेको छैन, मेरो आफ्नो सम्पत्ति बेचेर खर्च गरेको छैन। मलाई नेपालको मण्डलीले त्यति धेरै माया गरेको कारणले गर्दा मलाई भयो, तर सबैलाई त त्यस्तो साध्य छैन, गाह्रो छ। अर्को कुरा चाहिँ भित्र जेलमा बसी म केही न जान्ने हुँ जस्तो लाग्थ्यो क्या, कानुनको विषयमा जान्न छु जस्तो लाग्थ्यो, यो गरिदियो भने जस्तो लाग्थ्यो। म कतिचोटि सरकारसँग गएर अर्काको लागि एडभोकेट गरेको छु, तर मलाई चाहिँ त्यहाँको एसपी सरलाई भेट्न पर्ने छ भनेर लिएर गइयो, लिएर गएर मोबाइल खोज्थेर भित्र राखिदिएपछि सक्यो नि, डन। मलाई कसो कसो मैले एकजना व्यक्तिलाई कन्ट्याक्ट गर्न पाएँ। कारण के थियो भने मेरो टिकट क्यान्सल गर्नुपर्ने थियो, मैले ट्राभल एजेन्सीलाई फोन नगरिकन मैले अर्कैलाई फोन गरेँ। के भने फोन गरेँ भने म यहाँ दाङमा बस्नु पऱ्यो, म आउन सकिनँ, म पुलिस प्रशासनमा छु अहिले, मेरो टिकट क्यान्सल गरिदिनु पऱ्यो भनेर मैले त्यति भन्ने मौका पाएको थिएँ। त्यति भन्न पाएको कारणले गर्दा अरूले हल्ला छिटो भयो, थाहा भयो मलाई पुलिसले पक्रियो भन्ने थाहा भयो। अलिकति बाठो त म भएँ, तर म बाठो भए पनि के लाग्यो, मेरो मोबाइल खोजेपछि म त अक्क न बक्क। मैले 24 घन्टासम्म मैले पनि प्रार्थना गर्न सकिनँ। मलाई धेरै प्रश्न थियो, किन मलाई थुनियो, मैले केही गल्ती गरेको छैन, सोचेँ मैले कतै कहीँ कसैलाई केही गल्ती गरेको छु, मैले त्यो लाइनमा मैले केही गरेको छैन। यहाँबाट इस्टरको र्याली सकेर मलाई अझै अन्तिमको प्रार्थना गर्ने भन्नुभएको थियो, प्रार्थनाको समय मलाई दिने भन्नुभएको थियो। मैले भने प्रार्थना गर्न म भ्याउँदिनँ, मेरो 10:30 बजेको फ्लाइट छ भनेर यहाँको प्रोग्राम सकिँदा नसकिँदै म गएको। त सकिन त सकियो, प्रार्थना सकिएपछि म गएको। जाने बित्तिकै म दाङ गएँ, दाङबाट होटल गएँ, भोलिपल्टदेखि पढाउन थालेँ, एकदम क्लियर, कतै गएकै छैन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले मलाई झुक्क्याएर लानुभयो।
मेरो आफ्नै गाडी, तपाईँको गाडीमा जानुहोस्, मलाई एरेस्ट गरेको होइन, गिरफ्तार गरेको होइन, भेट्न लगेको, भित्र गएपछि मोबाइल राखिदियो, त्यसपछि अक्क नबक्क मलाई भित्र पनि बेलुका मात्रै थुन्यो, त्यही कम्पाउन्डभित्र राख्यो, मैले कसैलाई भेट्न पाइनँ। त्यसले गर्दा यता परिवारमा टेन्सन, छोराछोरीलाई टेन्सन, मलाई 24 घन्टासम्म म यहाँ किन छु, मैले के गरेँ, त्यस्तो प्रकारको टेन्सन, 7 दिनसम्म के हुने भन्ने टेन्सन। फेरि वकिलले भन्छ आएर तपाईँलाई 5 वर्षको लागि एउटा सजायको लागि आह्वान गरेको छ, 5 वर्षभित्र बस्यो भने के गर्ने, छोराछोरी के हुन्छन्, श्रीमती के हुन्छन्, मेरो सेवकाई के हुन्छ, मेरो सुगर के हुन्छ, म रोगी होइन, सुगर बढे जस्तो लाग्छ, शरीर कामे जस्तो लाग्छ। एक प्रकारले तनाव चाहिँ छ नि त्यहाँ। त्यो बस्ने ठाउँ चाहिँ होइन कि, त्यो बस्ने ठाउँ चाहिँ होइन। कोही पनि कसैलाई इच्छा छ भने एकचोटि गएर ट्राई गरे हुन्छ, त्यो बस्ने ठाउँ होइन, त्यो होइन, त्यो बस्ने ठाउँ होइन, कसैले पनि इच्छा नगरे हुन्छ। अब मैले भन्न त भनेको थिएँ कि प्रभुले मलाई जेलमा बोलाउनुहुन्छ भने म जान्छु, अहिले पनि जान्छु, म तयारी छु जानको लागि, तर म जान चाहिँ चाहन्न क्या है। येशूले भन्नुभयो यो कचौरा सकेसम्म मबाट हटाइदिनुहोस्, तर चाहिँ म मर्न तयार छु भने जस्तै म जान चाहिँ अब तपाईँको तयार छु देशको लागि, प्रभुले मलाई बोलाउनु भयो भने म जान तयार छु, तर म जान चाहिँ चाहन्न। कस्तो अब मिलेको मिलेन कुरो थाहा भएन, जान चाहन्न, जान तयार छु। त्यस्तै प्रकारले त्यो एउटा टेन्सन। अर्को कुरा चाहिँ तपाईँको 10 महिनासम्म है, 10 महिनासम्म अब भोलि के हुने हो, कहाँ जाने हो, भोलिको हालत के हुन्छ, थुनियो भने के हुने हो, अब दाङमा सधैँ जानुपर्ने, कस्तो प्रकारको घर फर्केर आउने। मेरो छोराछोरीले कसरी प्रार्थना गर्थ्यो भने बुवालाई सुरक्षा साथ लानुहोस् र ल्याउनुहोस् भनेर प्रार्थना गर्थे। आइसकेपछि के भन्थ्यो भने धन्यवाद प्रभु हाम्रो बुवालाई सुरक्षित साथ फर्काएर ल्याउनु भयो भने चाहिँ त्यसको अर्थ चाहिँ नफर्किन पनि सक्ने रहेछु नि त म। त्यो छोराछोरीलाई भएको तनाव छ क्या। अनि स्कुलमा भन्छ तिम्रो बाउ त मुद्दा लाएर रहेछ नि, तिम्रो बाउ त जेलमा। मेरो आफ्नै परिवारले झुटा बोलेको घटना छ, किनभने जेल पर्नु, थानामा पर्नु, अब म त क्रिस्चियन भएको कारणले गर्दा प्रभुको इच्छा यही होला भनेर म परेँ, तर हाम्रो परिवार, मेरो परिवार त कतिजना हिन्दू छन् नि त, झुटो बोल्नु पर्ने भयो, म विदेशतिर गएको छ भनिदिने अथवा कतै गएको छ भन्नुपर्ने अवस्था आयो। किनभने चाहिँ यो जेलमा पर्नु, पुलिसले पक्राउनु भनेको यो ठुलो इमान्दारी कुरा होइन कि, यो ठुलो कुरो होइन। त्यही पनि राजनीतिक मुद्दा लागेको होइन नि त, मलाई त क्रिमिनल मुद्दा लागेको क्या, आपराधिक मुद्दा लागेको, फौजदारी मुद्दा लागेको। फौजदारी मुद्दा केही पनि नगरेको मान्छेलाई फौजदारी मुद्दा लाग्यो। अब हेर्नुहोस् है त, त्यसमा चाहिँ तपाईँको मुद्दा हाल्ने मान्छे छन्। अब हामी अब उनीहरूलाई मुद्दा दिए त लाग्ला, साँची बोक्ने मान्छेहरू छन्। हेर्नुहोस् है त, कसरी मिलेर अब यो मैले अघि पनि भनिहालेँ, मुद्दा हाल्ने मान्छेलाई मुद्दा लाग्छ। त्यसले गर्दा मुद्दा हाल्ने मान्छेलाई केही पनि भएन, प्रतिवादी फिराउने मान्छेले सबै खर्च बेहोर गर्नुपर्ने हुन्छ। त्यसको कानुन यस्तो भएको कारणले गर्दा जसले जसलाई पनि दुःख दिन सक्ने हुन्छ। भोलि अहिले क्रिस्चियनहरूलाई पर्यो भनेर अरू धर्मगुरुहरू चाहिँ तपाईँहरू ढुक्क नबसे हुन्छ। नेपालको कानुनले तपाईँलाई पनि कुन दिन जेलमा हाल्छ। शङ्ख घण्टा फुक्दै गर्दा यसले मलाई राति डिस्टर्ब गर्यो भनेर हालिदियो भने हाल्न सक्ने प्रकारको छ। अर्को कुरो केही पनि छ भने तपाईँको यिनीहरूले यहाँ चाहिँ ठुलो स्वरमा माइक लगायो भनेर हालिदिनु सक्छ। धर्मगुरुहरूलाई गर्न सकिन्छ, पण्डित बाजेहरूलाई गर्न सकिन्छ। उसले मेरो घरमा पूजा गर्न आयो अथवा मेरो छोराछोरीलाई बिहा गराइदियो अथवा जे पनि कुराहरू क्या, जस्तै ढ्याङ्ग्रो ठोक्यो आएर मलाई डिस्टर्ब भयो अनि यसले अब मन्दिरमा ठुलो स्वरले पूजा गर्यो अथवा शङ्ख बजायो अथवा ढ्याङ्ग्रो ठोक्यो अथवा गिटार बजायो अथवा केही पनि कुराहरू गरेर धर्मगुरुहरूलाई आक्रमण गर्ने कुराहरू चाहिँ छ। अहिले चाहिँ क्रिस्चियनहरूलाई पर्यो भनेर हाम्रा धर्मगुरुहरू, म अन्तर्धार्मिक समुदायमा पनि काम गर्ने भएको कारणले गर्दा हाम्रा अन्तर्धार्मिक धर्मगुरुहरू चाहिँ ठिक छैन है। फेरि उनीहरूलाई थाहा छ, किनभने यो कानुनले भोलि हामीलाई पनि पक्राउँछ भन्ने धर्मगुरुहरूलाई थाहा छ। यी धर्मगुरुहरूले कुरा गरेका छैन, एक दुईजना फटाहरू। म त तिनीहरूलाई कसले जसले एउटा हिंसा उठाउनु खोज्छ तिनीहरू त देशका लागि सच्चा नागरिकहरू होइनन् नि त। उनीहरूले चाहिँ त्यसलाई एउटा मुद्दा बनाउन, कसैले राजनीतिक मुद्दा बनाउन, कसैले मागी खाने भाँडो बनाउनका लागि यो प्रकारको उक्साउने कुराहरू गरिराखेका छन्। तर नेपाली जनताहरू त्यति धेरै मूर्ख छैनन्। अब चाहिँ राजनीतिक नेताहरूले भनेको त मान्न छोड्यो भने अब अरूले त्यसै भौजाको रूपमा उनीहरू उठ्नेवाला छैन। त्यसले गर्दा यो कानुन कस्तो छ भने कुनै पनि प्रकारको धार्मिक क्रियाकलाप गर्नेहरूलाई यदि चाहियो भने धार्मिक क्रियाकलाप गरे बापत उनीहरूलाई आपराधिक कानुन लगाएर जेलमा हाल्ने पुरै स्पष्ट छ त चाहिँ। किनभने चिन्हद्वारा त्यो क्रिस्चियनहरूलाई मात्रै भने होइन क्या, त्यो चिन्हद्वारा ओम लेखे पनि मलाई मन दुख्यो भनेर हाल्न पाउने अवस्था छ नि त। अर्को पाटो पनि छ नि। अहिले चाहिँ हामीलाई क्रिस्चियनहरू माइनोरिटी भएको कारणले गर्दा गाह्रो भएको छ। जहाँ सतावट हुन्छ नि त्यहाँ फेरि बढ्छ। फेरि यो माइनोरिटी सधैँ माइनोरिटी हुँदैन कि, त्यो मेजोरिटी हुन्छ। जात जस्तो होइन नि, जात त जन्माउनु पर्यो होइन, जन्माएर जात बढ्ने घट्ने हुन्छ। अब बाहुनहरू चाहिँ घट्या घटै हो, बढ्दैन कहिले, किनभने अर्को बिहा गरेपछि तल गइहाल्छ, घट्छ, खत्रीकेसी हुन्छ। तर यो विश्वास भनेको त बढिरहने कुरा हो कि, त वृद्धि हुन्छ, किन मान्छेलाई नयाँ नयाँ कुराहरू चाहिरहेको हुन्छ, मान्छेहरू बढाए बढै हुन्छ। त्यस कारणले गर्दा यो त बढ्छ। अब जसले जे भने पनि बढ्छ, हामी चुपचाप लाएर बसे पनि बढ्छ। त्यसले गर्दा अहिले केशव आचार्य जेल परेका कारणले गर्दा धेरै मान्छे बढिसक्यो। मेरो आफ्नै परिवारको मान्छेहरू कस्तो मान्छेहरू कस्तो फटाहरू भन्न थालिसके। उनीहरू हिन्दूमै विश्वास गर्छन् अहिलेसम्म। मेरो आमा अहिलेसम्म विश्वास गर्नुभएको छैन। मेरो आमाले प्रार्थना गर्नुहुन्छ हाम्रो लागि, तर विश्वास गर्नुहुन्न। अनि उहाँले कस्तो फटाहरू रहेछन् बिचरालाई त्यत्तिकै चर्चमा प्रार्थना गरेर हाल्ने। अब हाम्रो आमाले भन्नुहुन्छ त्यस्तो होइन। भनेपछि अहिले धेरै मान्छे वृद्धि भएको छ, वृद्धि गराउने काम पनि उहाँहरूले गर्नुभएको छ। यो अरूको कारणले होइन, जसले क्रिस्चियनहरूको विरोध गर्छ नि, विरोध गरेकै कारणले गर्दा वृद्धि भइरहेछ क्या। किनभने मान्छेले खोज्छन् के विरोध गरे हो, बाइबल पढ्ने होला विरोध गरेपछि पत्ता लगाउनलाई। धेरै बेनहुर जस्ता मान्छेहरूले क्रिस्चियनहरूलाई सताउनका लागि बाइबल पढे, म पनि त्यसैको लागि सुरुवात गरेको, विरोध गर्नलाई सुरुवात गरेको। अब अहिले आफै एकदम ठुलो धर्मगुरु भएको छु, अब नचाहँदा नचाहँदै पनि यो पोस्टमा आइसक्यो भनेपछि म त विरोध गर्न लगाएको हो नि त। जति विरोध गरे पनि हुन्छ, जति गरे पनि हुन्छ, चुपचाप लाएर नभन्नु, बाइबल पढ्दै विरोध गर्नुहोस्, एक दिन परमेश्वरले कन्भिक्ट गर्नुहुन्छ। मलाई यूहन्नाको 1:12 कि परमेश्वरको सन्तान त होस् भनेर मलाई स्पष्ट आयो। त्यसपछि मैले हस् भनेर स्वीकार गरेको, अहिले म परमेश्वरको सन्तान हुन चाहन्छु। त्यसले गर्दा विरोध गर्नेहरूलाई हामीले साथै विरोध गर्न पर्दैन होला जस्तो लाग्छ। मैले अस्ति पनि भनेको थिएँ नि, मैले क्रिस्चियन बनाउन सक्ने हो भने मेरो आमालाई बनाउने थिएँ, मेरो आमा अहिले पनि हिन्दू हुनुहुन्छ। मेरो दाइलाई बनाउन सक्ने थिएँ, हाम्रो दाई मेरो भाउजू पोखरामा गए हुन्छ, विजयपुरमा हो, मेरो दाई प्रख्यात हुनुहुन्छ, सबैले चिन्हछन्। उहाँहरूलाई चाहिँ प्रार्थना गर्न बसौँ भन्यो भने प्रार्थना गर्न बस्नुहुन्छ। घरमा भात खाँदाखेरि म पनि बसेँ भने मैले प्रार्थना गर्छु, आमाले कता पूजा गर्नुहुन्छ माथि गएर, आफ्नो आफ्नो चलन छ, हामी मजाले बस्छौँ। यदि मैले हाम्रो परिवारलाई विश्वासमा ल्याउन सक्ने हो भने मैले पहिला हाम्रो परिवारलाई ल्याउँथेँ होइन त, त्यो त स्वाभाविकै कुरा हो नि। मैले प्रार्थना गरिरहेको छु, एक दिन मेरो बुवा आमा, बुवा विश्वास गरेर मर्नुभयो, आमा र दाई भाउजूहरू पनि विश्वासमा आउनुहुन्छ भन्ने मेरो विश्वास छ, तर मैले ल्याउन सक्दिनँ। त्यसले गर्दा मैले धर्म प्रचार गरेर मान्छे प्रभुमा बढ्ने होइन। तपाईँहरू जस्तै पत्रकारहरूले प्रचार गरिदिएर प्रभुको प्रचार भएको छ। अब जस्तै मलाई जेलमा हुँदा के भयो, सारा नेपालले प्रार्थना गर्यो, सारा इष्टमित्रहरूले प्रार्थना गरे, अन्तर्राष्ट्रिय रूपमा प्रार्थना गरे, मण्डली त वात्तै बढ्यो। र अहिले अब मण्डलीमा सङ्गति गर्न नदिँदा झन् बढ्यो। प्रत्येक घर घरमा भजन गाइएछ, प्रत्येक घर घरमा प्रार्थना गरी। अब हामीलाई गाह्रो छ भेट्न नपाउँदा, तर केही कुरा घटेको छैन नि त, केही नै भएको छैन। अहिले त सबैको घर चर्च भएको छैन। अहिले त नेपालका दसौँ हजार चर्च छन् अहिले होइन, अब दसौँ लाख भनौँ न, अब त दसौँ लाख चर्च भएको छन्। किनभने चर्चमा जे हुन्छ घर घरमा त्यही हुन थाल्यो। त्यसले गर्दा प्रभुको काम कसैले रोकेर रोकिँदैन, कोसिस नगरे पनि हुन्छ, बरु बुझेर प्रभुमा आयो हुन्छ। खास भन्ने पनि त्यही हो, अरू कुरा केही छैन।
भनेपछि जेलमा पर्दाखेरि त्यो एक हप्ता बस्दाखेरि त्यो पीडा तपाईँलाई भयो, जस्तै जेल जान म तयार छु तर जान चाहन्न भनेपछि एक किसिमको पीडा छ त्यहाँनिर होइन, जुन पीडा अहिले केशव आचार्य र उनको परिवारले पनि भोगिरहेको छ। अस्ति उहाँको श्रीमतीसँग कुरा गर्ने क्रममा उहाँ अलिकति निराश पनि भइरहनु भएको थियो। यही क्रममा जुन पीडा त उनले भोगिरहेको छ, अनि त्यसमै झन् नुन छर्किने काम हाम्रो टेलिभिजनमा जुन कार्यक्रम चलाउनुहुन्छ सन्दीप छेत्री, मैले उहाँको विरोध गर्न खोजेको होइन, उहाँको नियमित फलोवर्स हुँ म, उहाँको एकदमै मनपर्ने एक मलाई मनपर्ने उहाँ एक हास्य कलाकार हुनुहुन्छ र उहाँको फलो गर्छु पनि। तर यसचोटि चाहिँ उहाँले अलिकति नुन छर्किने काम गर्नुभएको हो कि भन्ने एक जिज्ञासा एकातिर छ भने अर्कोतिर होइन भन्ने जिज्ञासा पनि छ। कसरी हेरिरहनु भएको छ एनसिएस नेपालले?
अब यो उहाँले क्रिस्चियनको विषयमा बुझेको भए, विश्वासको विषयमा बुझेको भए, उहाँले चर्चमा गरिने क्रियाकलापको विषयमा उहाँले बुझेको भए उहाँले कदापि यस्तो काम गर्न सक्नुहुन्थेन। अब यो बुझाउने पनि हाम्रो कमी कमजोरी भयो कि जस्तो लाग्छ। एक दिन मैले भेट्न पाएँ भने उहाँलाई चर्च के हो, के के गरिन्छ, सुसमाचार त सुनाउनु भएन, तर चर्चभित्र के के काम गरिन्छ, के के हुन्छ भनेर म बुझाउने मन छ कुनै दिन।
उहाँले नबुझेको कारणले गर्दा उहाँले यस्तो गर्नुभएको हो। यो सुन्दाखेरि अलिकति दुःख चाहिँ लाग्यो। तर अर्को पक्ष हेऱ्यो भने उहाँले कहिले प्रधानमन्त्रीको, कहिले राष्ट्रपतिको, कहिले अरू कलाकारहरूको, कहिले अरू धर्महरूको गर्छन् कलाकारहरूले, त्यो उहाँको कलाकारितालाई मात्रै हेऱ्यो भने उहाँले जे गर्नुभयो त्यो उहाँको इच्छाले ठिकै गर्नुभयो जस्तो लाग्छ मलाई। तर यो यस्तो बेलामा अलिकति धार्मिक सहिष्णुता अप्नाइदिएको भए राम्रो हुन्थ्यो, किनभने उहाँ चाहिँ अहिले केशव आचार्य चाहिँ जेल परेको समय हो। यदि सन्दीप छेत्रीले अलिकति मात्रै उहाँ पनि जेलमा परेको भए उहाँले बुझ्नुहुन्थ्यो, उहाँको पनि 6 महिनाको 1.5 वर्षको नानी भएको भए उहाँले बुझ्नुहुन्थ्यो, उहाँको पनि श्रीमती भएको भए, छ कि छैन थाहा छैन, श्रीमती हुनुहुन्छ होला, श्रीमतीलाई लगेर जेल हालेको भए उहाँले बुझ्नुहुन्थ्यो यो कुरा चाहिँ। अनि उहाँ आफै पनि हामी जस्तै प्रकारले जेलमा परेको भए, एउटा नचाहिँदो कुरामा त्यसै दोष लगाएर परेको भए उहाँले बुझ्नुहुन्थ्यो। अनि उहाँलाई त्यो पीडा छैन, उहाँलाई जसरी हुन्छ उहाँको भ्यू बढाउनुपर्छ। अनि यो भ्यू बढाउनेहरूलाई पनि मेरो ठुलो चेतावनी छ।
30 लाख क्रिस्चियनहरूमध्ये 15 लाख क्रिस्चियनहरू त नियमित छ नि त होइन, उनीहरूले त हेरिरहेको छ, फलो गरिरहेको छ, तर घट्ने भएको छ नि त।
अब उहाँको विचार चाहिँ भ्यू बढाउनै हो, उहाँले भ्यू घटाउनलाई यस्तो गर्नुभएको होइन। उहाँको भ्यू चाहिँ अहिलेको तातो खबर चाहिँ यही नै हो, मैले रुमाल हल्लाएँ भने होइन, त्यो रुमाल हल्लाउने आत्मा प्रभुले तपाईँलाई दिनुहुन्छ कुनै दिन, के हल्लाउनु पर्ने हल्लाउनुहोस् होइन। अनि तपाईँले हटिजा पनि भनेर प्रार्थना गर्नुहुन्छ, किन मैले त्यसरी गर्छु अहिले, तपाईँले पनि त्यो दिन सन्दीप छेत्रीजी तपाईँले पनि रुमाल हल्लाउनु परोस् अथवा के के गर्नु परोस् कुनै दिन। हाम्रो एउटा बहिनी थियो, पहिला चाहिँ मलाई छिची धुतुर गर्थे, उसलाई अहिले भगवान् चढ्यो देउता चढ्यो भनेर ऊ आफै उफ्रेर के के हेरेर बस्छ। अनि मैले त्यो देउता निकालौँ भनेपछि होइन ननिकाल्नुहोस् भन्छ। त्यस्तो विरोध गर्ने मान्छेहरूलाई पनि त्यस्तै त्यस्तै के के हुन्छ। त्यसले गर्दा तपाईँलाई सधैँ शान्ति आनन्द होस्, प्रभुलाई चिन्ने मौका तपाईँले चिन्नुहुन्छ। तर जुन भिडियो अहिले प्रस्तुत गर्नुभयो, एक दिन तपाईँले मैले गल्ती गरेछु भन्ने महसुस चाहिँ हुन्छ जस्तो लाग्छ, किनभने अहिले चाहिँ उहाँले युट्युबको कुरा हेर्नु भएको छ अथवा उहाँको भ्युवर बढाउने कुरा हेर्नु भएको छ, अरूले पनि हेरुन् भन्ने कुरा गर्नुभएको छ। तर तपाईँले भने जस्तै ठुलो ठुलो कुरा उहाँले गुमाउनु भयो, ठुलो कुरा उहाँले गुमाउनु भएको छ। धेरै मानिसहरूले, हामीले धेरै पत्रकारहरू देखेका छौँ, धेरै मिडियाकर्मी देखेका छौँ, एकदम हाइलाइटमा हुने बेलामा उनीहरूले धेरै कुराहरू गल्ती गरेका छन् अनि त्यो बेलामा उनीहरू लडेको हामीले देखेका छौँ। त्यसले गर्दा तपाईँ चाहिँ नलड्नुहोस्, अफवाहमा नजानुहोस्। वास्तवमा अफवाह फैलाउनु त उहाँ पनि हो, अफवाह हो नि त, किनभने उहाँले नाम तोक्नु भएन, उहाँ क्यारिकेचर गर्नुभयो। अब कति ठुलो, म केशवजी चाहिँ साह्रै ठुलो हुनुभयो योचोटि चाहिँ, केशव आचार्यको पनि क्यारिकेचर आयो, प्रधानमन्त्रीको आउँथ्यो होइन, हाम्रो मन्त्रीहरूको आउँथ्यो, अहिले त उहाँको पनि आयो होइन। भनेपछि त यसले केशव आचार्यलाई केही घाटा भएको छैन। अहिले गाह्रो चाहिँ भएको छ भित्र बस्दा, न उहाँले कसैलाई भेट्नु भएको छ, के भएको छ यहाँ, हामीले प्रार्थना गरेको उहाँलाई थाहा छैन, श्रीमती दुःख गरेको हामीलाई थाहा छैन, हामीले कहाँ कहाँ भेटिरहेको छौँ थाहा छैन, उहाँलाई लाग्यो होला मलाई कसैले पनि केही गरेनन्, केही पनि भनेनन् जस्तो लागेको छ। अर्को कुरा चाहिँ नेपाल क्रिस्चियन समाज चाहिँ यो केसको लागि हामी के गर्नुपर्छ, जस्तै मेरो केसमा नेपाली जनताहरू, नेपाली विश्वासीहरू उभिनुभयो, हामी उभिन तयार छौँ। कसरी यो मलाई थाहा छैन, तर हामी उभिन तयार छौँ। कसरी हुन्छ उहाँको लागि के केस गर्नुपर्ने हो, मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट, नेपाल क्रिस्चियन समाजको तर्फबाट हामी कुनै पनि कसुर बाँकी राख्ने छैनौँ।
अझ सन्दीप छेत्रीज्यू कलाकार हो, त्यो कारणले गर्दाखेरि हामीले स्वीकार गर्नुपर्छ त्यो कुरा, क्यारिकेचर गरेको कुरालाई भन्नुभयो। अनि अर्कोतर्फ के भन्नुभयो, अफवाह फैलाउने काम त उहाँले पनि गर्नुभएको छ नि पनि भन्नुभएको छ। तर जो अन्य भाषामा प्रार्थना गरिरहनुहुन्छ दिनरात, उहाँहरूलाई नयाँहरूलाई चाहिँ अलिकति धेरै ठुलो चोट परेको अवस्था छ। त्यो कारणले गर्दाखेरि उहाँले क्षमा माग्नुपर्छ कि त स्वीकार गर्नुपर्छ भन्नेतिर छ। तर उहाँहरूले यही भन्दै गर्नुहुँदाखेरि हामीले क्षमा दिएका छौँ, तर उहाँले गल्ती चाहिँ स्वीकार गर्नुपर्छ पनि भन्नुभएको छ। अनि कतिले चाहिँ होइन, यो कलाकारिता मात्र हो, उहाँको पछि लागेर विरोध चाहिँ हामीले नगरौँ पनि भन्ने तर्क छ। यसलाई कसरी हेर्नुहुन्छ र निचोडमा तपाईँले के भन्न चाहनुहुन्छ एनसिएसको तर्फबाट?
मैले जानेको बाइबलीय कुरा त येशूकै सिद्धान्त हामीले सिक्ने हो। येशूलाई क्रुसमा टाङ्नु, येशूलाई यिनीहरूले ठिक गरेनन् जस्तो लागेकै थियो होला नि। येशूलाई थुक्नु, येशूलाई काँडाको मुकुट लगाउनु, येशूलाई भालाले हिर्काउनु, यो सबै कुरा, येशूलाई पिट्नु, कोर्रा हान्नु, उहाँलाई दोषी ठहर्याउनु, उहाँको अगाडि यहुदीहरूका राजा भनेर लेख्नु आदि आदि कुराहरू चाहिँ मान्छेले ठिक गरेका थिएन। तर येशूले के भन्नुभयो? यिनीहरूलाई क्षमा दिनुहोस्। हामीले क्रिस्चियनहरूले गर्ने चाहिँ क्षमा दिने कुरा मात्रै हो, क्षमा माग्ने कुरा चाहिँ त्यसको कन्भिक्सन हो क्या। मलाई आशा छ एक दिन उहाँले चाहिँ निश्चित रूपमा गल्ती गरेको महसुस गर्नुहुन्छ, किनभने परमेश्वरको विरोध गर्ने, मानिसहरूको विरोध गर्नेहरूको यहाँ फलिफाप भए पनि एक दिन त्यस्तो ठाउँ छ जहाँ फलिफाप हुँदैन, एक दिन त्यस्तो दिन आउँछ जहाँ चाहिँ फलिफाप हुँदैन। त्यो कुरा चाहिँ क्रिस्चियनहरूलाई थाहा छ, कहाँ जाँदा न्याय हुन्छ, कतिखेर न्याय हुन्छ भन्ने कुरा थाहा छ। त्यसले गर्दा एक दिन त्यस्तो दिन आउँछ र उहाँले मैले गल्ती गरेँ भन्ने महसुस गर्नुहुन्छ। सायद उहाँ जिउँदै हुनुभयो भने उहाँले चाहिँ क्षमा माग्नुहुन्छ होला र हामीले उहाँलाई बुझाउनु पर्यो, उहाँलाई क्षमा माग, तैँले यस्तो गल्ती गरिस्, उस्तो गल्ती गरिस्।
उसो भए यही भिडियो मार्फत तपाईँ कसरी बुझाउन चाहनुहुन्छ त?
अब यदि सन्दीप छेत्री तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँ चाहिँ अलिकति धार्मिक भएर सोचिदिनुहोस्। तपाईँले यो पनि बुझ्नुहोस् कि धामी झाँक्रीले झाँक्री लागेको कुरा तपाईँले गर्न थाल्नुभयो भने, बाहुनहरूले पण्डितहरूले पूजा गरेको तपाईँले क्यारिकेचर गर्न थाल्नुभयो भने, लामाहरूले मस्जिदमा के अरे गुम्बामा गरेका कुरा तपाईँले क्यारिकेचर गर्न थाल्नुभयो भने, मुस्लिमहरूले मद्रसामा गएर अथवा तपाईँको मस्जिदमा गएर प्रार्थना गरेको क्यारिकेचर गर्न थाल्नुभयो भने तपाईँले वास्तवमा कसलाई रमावट गराउनुहुन्छ, कसलाई तपाईँले खुसी गराउनुहुन्छ? संसार नेपालमा को छ त्यस्तो धर्म नमान्ने मान्छे? नेपालमा हिन्दूहरूले भनेका छन् हामी 86% छौँ, क्रिस्चियनहरूले भनेका छौँ हामी 3-4% त छौँ, धेरै नभए पनि। मुस्लिमहरूले भनेका छन् हामी 5-7% छौँ, पुगिसक्यो होला है, अब कति कसलाई घटाउने हो। अब त्यो जनजातिहरूले हामी यति पर्सेन्ट छौँ। तपाईँ ती सबै धार्मिक समूहहरूको क्यारिकेचर गर्नुभयो भने तपाईँको जुन क्यारिकेचर र तपाईँको हँसाउने कुरा चाहिँ कसैले पनि हेर्दैन। तपाईँलाई देख्ने बित्तिकै
क्यारिकेचर गर्नुसम्म त ठिक हो, तर व्यङ्ग्य हान्नु चाहिँ ठिक हो क्या? तर यहाँ त व्यङ्ग्य पनि हानेको छ नि त। यस्ता व्यक्तिहरूबाट हामी बस्नुपर्छ भनेको छ। व्यक्तिहरू भनेपछि तपाईँ पनि पर्नु भएको छ त्यसमा।
अनि ठिक छ, उहाँ बच्नुहोस्, कति दिनसम्म बच्नुहुन्छ, प्रभुले नपक्रिन्जेल हजुर पनि बच्नुहोस्, म पनि बच्छु। त्यसले गर्दाखेरि हामीले चाहिँ अब उहाँलाई वास्तवमा उहाँ क्रिस्चियनै विरोधी हो कि होइन मलाई थाहा छैन, तर उहाँ एकचोटि चिप्लिनु भयो, निश्चित चिप्लेको चाहिँ हो। किनभने अब 10-15 लाख क्रिस्चियनहरूले मा आधाउधीले अन्य भाषा बोल्नेहरूले उहाँलाई सपोर्ट पनि गरे होला, नगर्ने के अरे बोल्नेहरूले गरेनन् होला, नबोल्नेले गरे होला। किनकि पवित्र आत्माको वरदान सबैलाई हुँदैन, सबैलाई सबै प्रकारको बुझाइ हुँदैन, अनि कन्भिक्सन अर्कै अर्कै हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई जसलाई निको बनाउने वरदान छैन, प्रार्थना गर्ने वरदान छ, प्रार्थना गरेर बस्नुहोस्, तर अन्य भाषा बोल्नेलाई विरोध नगर्नुहोस्। र जसलाई चाहिँ सुसमाचार सुनाउने वरदान छ, सुसमाचार सुनाएर सुनाउनुहोस्, ती प्रार्थना मात्रै गरेर बस्नेलाई विरोध नगर्नुहोस्। जसलाई दयाको सेवकाई गरेर अहिले राहत बाँड्न हिँड्न चाहनुहुन्छ नि, जानुहोस् तपाईँ, तर वाडाको सल्लाह लिएर जानुहोला। तर घर बसेर प्रार्थना गर्नेलाई विरोध नगर्नुहोस्, किनभने हामी अरूको विरोध गर्ने होइन, आफ्नो कुरा गर्ने हो, आफ्नो विश्वासको कुरा गर्ने हो। आफ्नो कुरालाई मान्छेलाई प्रकट गराउनुहोस्। अर्काको चर्चभित्र के के काम हुन्छ, प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको चर्चमा बलियो हुनुहोस्, तपाईँको विश्वासीलाई सिकाउनुहोस्। पास्टर अगुवाहरूलाई अर्कोको चर्चमा के हुन्छ भन्दै जाने होइन, तर आफ्नो चर्चमा के हुन्छ भनेर सिकाउनु पर्ने हो। अरूको परिवारमा के हुन्छ भनेर खोज्दै जाने होइन, आयो भने सल्लाह दिनुहोस्, तर आफ्नो परिवारलाई बलियो बनाउनु पर्ने हुन्छ। त्यसले गर्दा हामी विशेषमा विश्वासीहरूलाई जोड दिएर भन्छु, हामी भित्र बलियो हौँ, हाम्रो विश्वासीहरूलाई सिकाउँ, हाम्रो विश्वासीहरूलाई अफवाह हामीले नफैलाउँ। त्यस्तै म चाहिँ हाम्रो हास्य कलाकारजीलाई पनि त्यही भन्छु, तपाईँले आफ्नो खुबी आफैले देखाउने कोसिस गर्नुहोस्, धर्मलाई आरोप गराएर व्यङ्ग्य हान्ने कुरा चाहिँ नगर्नुहोस्। संसारका करोडौँ अरबौँ मान्छेहरू चाहिँ त्यस्तो बुद्धि भुटिएर क्रिस्चियन बनेका छैनन्। तपाईँ र मभन्दा बुद्धिमान मान्छेहरू पनि छन्, साइन्टिस्टहरू पनि छन्। कतिले विश्वास गर्छन्, कतिले गर्दैनन्। कसैले साइन्टिस्ट भएर येशूलाई तिरस्कार गरेका छन्, कसैले साइन्टिस्ट भएर येशूलाई विश्वास गरेका छन्। येशूलाई विश्वास गर्ने मान्छे पनि छन्, हिन्दूलाई विश्वास गर्ने मान्छे पनि छन्, मुस्लिम विश्वास गर्ने मान्छे पनि छन्, बुद्धिस्ट पनि छन्, जैन छन्, सबै धर्म विश्वास गर्ने मान्छे छन्। अनि त्यो विश्वासलाई कसैले पनि अर्काको विश्वासलाई हामीले दोषी ठहर्याउने होइन, आफ्नो विश्वास बलियो बनाउनुहोस्। यदि तपाईँलाई आफ्नो विश्वासमा बलियो हुनुहुन्छ, तपाईँ आफ्नो विश्वासमा जान चाहनुहुन्छ भने प्रार्थना गर्नुहोस्, मन्त्र पढ्नुहोस्, तपाईँ के गर्नुहुन्छ तपाईँ आफ्नो कुरा गर्नुहोस्, तर अर्काले गरेका कुराहरूमा खिल्ली नउडाउनुहोस्। आफ्नै खिल्ली उडाउन, म चाहिँ बाहुन हुँ त्यस कारणले म भन्छु म बाहुन काठा हुँ भनेर, तर अरूले मलाई तँ बाहुन काठा भन्यो भने मेरो मन दुख्छ। त्यसले गर्दा आफ्नो खिल्ली उडाउनुहोस्, अर्काको होइन। श्रीमतीसँग झगडा कुरा गरेको कुरा पनि श्रीमतीसँग पर्मिसन लिएर मात्रै तपाईँले भन्न पाउनुहुन्छ। छोराछोरीसँग कुरा गरेको कुरा पनि तपाईँले छोराछोरीसँग पर्मिसन लिएर मात्रै गर्न सक्नुहुन्छ। ती तपाईँको सम्पत्ति होइनन्, ती चाहिँ परमेश्वरले तपाईँलाई जिम्मेवारी दिनुभएका कुरा हुन्। नेपाली जनताहरू तपाईँका आफ्ना सम्पत्ति होइनन्, जसलाई जे चाह्यो तपाईँले भेडा बाख्रा जस्तै प्रकारले सोचेर तिनीहरूलाई खिल्ली उडाउन तपाईँले पाउनुहुन्न। कोही पनि कलाकारहरूले, कोही पनि मिडियाकर्मीहरूले अर्काको खिल्ली उडाउने होइन। त्यसले गर्दा ठिक प्रकारको सन्देश दिनुहोस्। मेरो तपाईँलाई यही शुभकामना छ। तपाईँका दर्शकहरू जो तपाईँले लाखौँ दर्शकहरू गुमाउनु भएको छ, फेरि तपाईँले फिर्ता पाउन सक्नुभएको होस्। नेपाली जनताले तपाईँलाई धेरै माया गरेका छन्, धेरै माया गर्छन्। त्यो माया तपाईँले पाउनुहोस्। अनि तपाईँको प्रोग्राम छि यो मान्छेले त जे पाए त्यही भन्छ भन्ने प्रकारको नहोस् भन्ने शुभकामना पनि म तपाईँलाई व्यक्त गर्न चाहन्छु। उहाँको व्यक्तित्व, उहाँको पर्सनालिटी, उहाँको सेवा गर्ने तरिका जेसुकै भए तापनि अहिले येशू क्रिस्टको कारणले गर्दा, उहाँ परेका कारणले गर्दा उहाँलाई हामीले उहाँ खुचिङ गर्ने कुरा चाहिँ त्यसमा पनि मेरो आफ्नो विरोध छ। नेपाल क्रिस्चियन समाज एक्ज्याक्टली हामी त्यसैमा छौँ पुरै, अहिले एउटा सोलो डोलो नै। त्यसमा केही व्यक्तिहरू चाहिँ उसले गल्ती गर्यो के गर्यो भन्नेहरू होलान्, खोज्दै जाँदा मैले पनि गल्ती गरेँ होला, तपाईँले पनि गल्ती गर्नुभयो होला, हामी सबैले गल्ती गरेका छौँ। तर हामी क्रिस्चियन समुदायले गर्ने प्रेम, वास्ता, माया, भेट्ने के के हामीले गर्न सक्छौँ त्यो कुरा हामीले गर्छौँ। हेर्नुहोस्, अहिले यदि यो लकडाउन नभएको भए देश वैरिन्थ्यो उहाँलाई भेट्न जानको लागि, निश्चित हो। किनभने त्यो व्यथा मलाई थाहा छ कति गाह्रो हुन्छ भनेर। म प्रत्येकजना भेट्न आउँदाखेरि उनीहरूको सामुन्ने त म रोइनँ, तर गएपछि उनीहरू बाहिर गएपछि म धुरु धुरु रोएको छु। अहिले पनि त्यो सिसिटिभीमा रेकर्ड होला दाङ अदालतमा, किनभने सबै सिसिटिभी राख्दो रहेछ, मलाई थाहा छैन। म रोएको, मैले प्रार्थना गरेको त्यहाँ निश्चित रूपमा सिसिटिभीमा रेकर्ड भएको हुनुपर्छ। किनभने जब मान्छे भेट्न आउँछ नि एक प्रकारको चङ्गाइ हुन्छ। जब मलाई 2 दिनसम्म कस्तो लाग्यो भने कोही पनि भेट्न आएन जस्तो लाग्यो, जब मलाई म्याद थप्न बाहिर लिएर गयो नि, वाउ, त्यहाँ त 80-90 जना पास्टर हुँदा त म त पवित्र आत्माले भरिएको महसुस गरेँ क्या। धर धर रोएर, अरूले त चेन लुकाउँछन् नि होइन, मैले त त्यो मेरो यहाँ दुईवटा हातमा राखिएको थियो, मैले त बाहिर निकालेर त्यो पुवालबाट बाहिर निकालेर ल है म ठिक छु भने म बोल्न सकिनँ, ढ्वाक्क त्यो भित्र भक्का नफुटेर। किनभने प्रेमले हामीलाई चङ्गाइदिन्छ। त्यो कारणले गर्दा 7 दिन मलाई भित्र बस्न ज्यादै सजिलो भयो, त्यो कारणले गर्दा। अनि मैले भने, येशू तपाईँले मलाई जेलभित्र ल्याउनु भएको छ, तपाईँले भन्नुभएको छ कि म जेलमा थिएँ भेट्न आइनस्, प्रभु म आज यहाँ छु, म चाहेर होइन परिबन्धमा यहाँ छु, प्रभु मलाई सहायता गर्नुहोस्। अनि मलाई ती भित्रका सबै भित्र बस्ने कति दोष लागेका थिए, कति साँच्चै नै गल्ती गरेका थिए होलान्, कति अहिले पनि जेलमा छन्, उनीहरूले मलाई सबैले पादरी भन्थे, जिस्क्याउँथे, म छुट्ने दिनँ। उनीहरू सबैले आफ्नो आफ्नो परमेश्वरलाई प्रार्थना गर है, हाम्रो पादरी आज फर्केर जान हुँदैन। म चाहिँ त्यो कस्टडीभित्रको पनि पादरी थिएँ, म चर्चको मात्रै होइन, म नेपाल क्रिस्चियन समाजको महासचिव हो, तर म चाहिँ हाम्रो चर्चको पास्टर हो। म जहाँ जान्छु मैले गर्नुपर्ने कुरा के हो, म पास्टरी काम गरिरहेकै हुन्छु। म पसलमा गयो भने सिकाउँछु, मैले भन्ने कुरै त्यही हो, वास्तवमा म जिउने तरिकै त्यही हो। त्यसले गर्दा फेरि पनि भन्न चाहन्छु, अब उहाँले बल्ल दुःख पायो, गल्ती गरेका थियो, बल्ल दुःख पायो भन्ने प्रकारको कुराहरू होइन। दुःखमा मात्रै सहायता चाहिने हो, सुखमा त कसैलाई केही सहायता चाहिँदैन। केशव आचार्यलाई तपाईँहरूको केही नै चाहिएको थिएन अहिलेसम्म, उहाँले आफ्नै प्रकारले गर्नुभएको थियो, जसरी गर्नुभएको थियो गर्नुभएको थियो। अहिले केशव आचार्य, उहाँको श्रीमती जुनु, उहाँको नानीहरू, उहाँको परिवार, उहाँको चर्चलाई अहिले तपाईँको सहायता चाहिएको छ। त्यो सहायता चाहिँ प्रार्थना हो। त्यसकारणले प्रियहरू, यो समयमा चाहिँ हामी यो विरोधाभासतिर नजाउँ, अरू कुरातिर नजाउँ। एउटा क्रिस्चियनको नाताले उहाँ पक्रिनु भएको, पास्टरको नाताले, चर्चमा प्रार्थना गरेको नाताले यो केस तपाईँ र म सबैलाई लाग्न सक्छ। त्यसले गर्दा होसियार हौँ। हामीले जसलाई जे गर्न चाह्यो हामीलाई पनि त्यस्तै हुन्छ। त्यसकारण उहाँको लागि प्रार्थना गरौँ, उहाँको लागि हामीले एउटा असल प्रकारले प्रार्थना गरौँ, छुटकाराको लागि प्रार्थना गरौँ। सिकाउने कुरा त उहाँ ठिक ट्र्याकमा आएपछि सिकाउने हो। गाह्रो साङ्ग्रो परेको बेला खुच्चिङ तैँले यसो गरिस् भनेर अहिले सिकाएर न उहाँले सिक्नुहुन्छ न उहाँले बुझ्नुहुन्छ, उहाँ भित्र हुनुहुन्छ, कसैले पनि केही पनि उहाँलाई केही जानकारी छैन प्रिय हो भित्र। उहाँ चाहिँ यस्तो कालकोठरीमा हुनुहुन्छ, कसैले पनि भेट्ने मौका पाइराखेको छैन। यो बेलामा एटलिस्ट हामी बाहिर बसेर त प्रार्थना गरौँ। आत्मिकी हात हतियार चाहिँ अगाडिको लागि मात्रै सुरक्षा गर्नलाई दिएको छ, पछाडिको सुरक्षा चाहिँ अन्तर्विन्ती नै हो। त्यसले गर्दा उहाँको लागि हामी अन्तर्विन्ती गरौँ। नेपालका मण्डलीहरूलाई म धेरै अनुरोध गर्दछु, बहकाउमा नलाउँ, अफवाहमा नलाउँ, कसले के भन्यो भन्ने कुरातिर नलाउँ, तर हामीले प्रार्थना गरौँ। उहाँको शिक्षा पछ्याउने नपछ्याउने तपाईँको कुरा हो, तर उहाँको विरोध गर्ने अधिकार तपाईँ र मलाई छैन।
अन्तिममा लकडाउन भइरहेको यो अवस्थामा चाहिँ अन्तिममा के सन्देश छोड्न चाहनुहुन्छ? अब इस्टर सन्डे पनि नजिकिँदैछ, तर कतिलाई चाहिँ लकडाउनले गर्दाखेरि इस्टर सन्डे पनि याद भइरहेको छैन। हामी यही मिडियाबाट बिर्सिनु हुने हाम्रो श्रोताहरूलाई चाहिँ, दर्शकहरूलाई हामी बताउन चाहन्छौँ इस्टर सन्डे पनि नजिक आइसकेको छ। अलिकति के भन्न चाहनुहुन्छ अथवा शुभकामना दिन चाहनुहुन्छ कि?
क्रिस्चियन विश्वासको लागि यो हप्ता अति नै महत्त्वपूर्ण हप्ता हो। हामी पाम सन्डे, जो चाहिँ येशूलाई खजुरको हाँगाहरू हल्लाएर स्वागत गरेको, यरूशलेममा स्वागत गरेको उपलक्ष्यमा धेरै संसारभरि पाम सन्डेको रूपमा गत आइतबार उहाँले मनाउनु पर्ने र उत्सव मनाउनु पर्ने, तर हामीले घर घरमा यो कुरा गरिराखेका छौँ। र यो हप्ता चाहिँ येशू प्रभुले सम्पूर्ण मानव जातिका लागि, सबै धर्मावलम्बीहरूको लागि, सबै प्रकारका विश्वास गर्ने मानिसहरूका लागि र उनीहरूले गरेका पापको निम्ति उहाँ क्रुसमा मर्नु भएको यो एउटा समय हो। र उहाँ क्रुसमा शुक्रबार मर्नुभयो, शनिबार विश्राम भएपछि आइतबार तेस्रो दिनमा उहाँ मृत्युबाट बौरी उठ्नुभयो। मर्दा पाप लिएर मर्नुभयो र बौरी उठ्दाखेरि उहाँले विजय दिएर बौरी उठ्नुभयो भनेर हामी उत्सव मनाइरहेका छौँ। अनि गत वर्ष र विभिन्न वर्षहरूमा हामीले ठुला ठुला इस्टर र्यालीहरू गरेर अनि धेरै उत्सवहरू मनाएर हामीले गरिराखेका थियौँ। र यो वर्ष नेपाल सरकारले जुन हामीलाई मार्गदर्शन दिएको छ, नेपालमा कोरोनाको प्रकोप नभइसकेको र अझै पनि केही व्यक्तिहरूलाई मात्रै कोरोना लागेको र कसै पनि हताहत नभएको, मृत्यु नभएको यो अवस्थामा हामी एकदम सुरुवातको अवस्थामा छौँ र नेपाल सरकारले यसलाई ठुलो ध्यानसहित यसलाई लकडाउन गरेको छ। म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। र कसरी खानापिनाको बन्दोबस्त गर्ने हो, कसरी बोर्डरमा भएका नेपालीहरूलाई एउटा व्यवस्थापन गर्नुपर्ने हो, त्यो ठुलो हाम्रो जिम्मेवारी छ। हामीले चिनका मान्छेहरूलाई जहाज उठाएर लिएर आयौँ भने इन्डियाबाट गरिब दुखीहरूलाई हामीले बोर्डर बाहिरै भोकभोकै मार्यौँ भने उनीहरूको आत्माले पनि हामीलाई सराप्छ, उनीहरू पनि हामी नेपाली होइनौँ कि भन्ने सोच्छन्। त्यसले गर्दा छाप्रो बनाएर हुन्छ कि टेन्ट बनाएर हुन्छ कि खेतमा के गरेर हुन्छ कि खाने र बस्ने हामीले बन्दोबस्त मिलाइदिन पर्छ। क्रिस्चियन समाजले के कुरा गर्न सक्छ हामी त्यसमा तयारी छौँ। नेपालका मण्डलीहरू प्रयोग गर्न चाहनुहुन्छ र डक्टरहरू जुटाउन सक्नुहुन्छ भने त्यो पनि हाम्रो पहल हुनेछ भनेर हामीले प्रधानमन्त्रीलाई आफ्नो सन्देश दिइसकेका छौँ र हामी तयारी छौँ त्यो गर्नका लागि हाम्रो समुदायबाट हामीले कसरी सहायता गर्न सक्छौँ भनेर। र त्यसरी नेपालीहरूलाई बिचल्ली पर्नबाट हामीले जोगाउनु पर्ने हुन्छ। र अहिलेको यो इस्टर सन्डे र आउने शनिबार सरकारले लकडाउन गरे अनुसार हामी घर घरमा सङ्गति गरौँ, अर्को घर दुई चारजना पनि हामी अरू अरू घरको व्यक्ति पनि नजोड्यौँ। हामी अनलाइनबाट आफ्नो आफ्नो चर्चमा सुविधा छ भने गरौँ, छैन भने मोबाइलबाट पनि गर्न सकिन्छ र प्रार्थना गर्न सकिन्छ, बाइबलको पद पढेर गर्न सकिन्छ। अहिले तपाईँहरू सबैजनाले आफ्नो आफ्नो घर अगुवाई गर्न सक्नुहुन्छ। घरको मुली बाउ हो, बाउले जे जानेको छ छोराछोरीलाई सिकाउने समय बाइबलमा पनि भनेको छ, घरमा त आमाहरूले पनि सिकाउनुपर्छ भनेर। बाइबल पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, भेटी उठाउनुहोस्, आराधना गर्नुहोस्, अब घरको स्केड्युल बताउनुहोस्, कसले के काम गर्ने हो, सूचना जस्तै देशको लागि प्रार्थना गर्नुहोस् अनि तपाईँको सङ्गतिको समय जान्छ। अनि यो समय हामी सरकारलाई एकदम संवेदनशील भएर हामीले सहायता गर्नुपर्ने हुन्छ। हामीले धेरै राहतको कुरा गरिराखेका छौँ। एकले अर्कालाई मण्डलीभित्र पहिला हामी बलियो हुनुपर्छ, एकले अर्कालाई हामीले सहायता गर्नुपर्ने हुन्छ। प्रत्येक विश्वासीहरूले खाएका छन् छैनन्, के छन्, बिमारी छन्, हामीले वास्ता गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो छिमेकीलाई, त्यसपछि हाम्रो देशलाई, किनभने घर नै पहिला बनाउनु पर्छ। त्यसो गर्नका लागि पनि म हार्दिक आह्वान गर्दछु। र क्रिस्चियन समुदायबाट सरकारले के आशा गरेको छ, हामीलाई पनि तपाईँले केही आशा छ भने आह्वान गरिदिनु हुन पनि म यही कार्यक्रमद्वारा तपाईँलाई अनुरोध गर्न चाहन्छु। धार्मिक समूहबाट सरकारले गरेको आशा के हो त्यो पनि हामीलाई बताइदिनु भयो भने हामी त्यसमा पनि आभारी हुने थियौँ। हाम्रो देशको प्रवक्ता हुनुहुन्छ, धार्मिक समुदायलाई पनि सम्झेर अहिले कति कुराहरू चाहिँ चर्च बन्द गरिदिनुहोस् भन्नुभएको छ, हामीले मानेका छौँ र चर्चहरूले यो गरिदिनुहोस् भनेर पनि आह्वान गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। हामीसँग केही राहतका कुराहरू पनि हामी गर्न तयार छौँ, तर विभिन्न प्राविधिक कारणले गर्दा अहिले हामी गर्न सकिरहेका छैनौँ र सरकारको नीतिलाई पनि हामीले पछ्याउन कोसिस गरिरहेका छौँ। र के गर्नुपर्ने हो अहिले सबैले आफ्नो क्षेत्रबाट गर्नुपर्नेछ। सरकारले एक डोर प्रणाली ल्याइराखेको छ, त्यसले जनताले कतिको राहत पाउँछन्। सबैले सबैलाई सहायता गर्ने एउटा असल नेपाली जसले बाँडेर खाउँ। हामी त्यस्तो नेपालीहरू हौँ। नेपालमा धेरै भिखारी छन्, किनभने हामी बाँड्छौँ, हामी दिन्छौँ र भिखारी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी दिने जातिहरू हौँ, माग्ने मात्रै होइनौँ। र यो नेपालीहरूको लागि एउटा एकतामा आउने एउटा असल समय हो। यो धेरै सजिलो कुराहरू छैन, किनभने धेरै गर्दा पनि विरोध छ, नगर्दा पनि विरोध छ। यो गऱ्यो भने किन गरिस् भन्ने, नगऱ्यो भने किन गरिनस् भन्ने, यस्तो प्रकारको अप्ठ्यारो छ। त्यसले गर्दा यो तातो आलु भन्ने खेल हो। मुखमा तातो आलु छ, निलम भने अब तातो भएर भित्रै पोल्दै जाने, अब भर्खर मात्रै मुखमा हालेको आलु ओकलम भने कसरी ओकलम, त्यस्तो प्रकारको अवस्था अहिले धेरै पत्रकारहरूलाई पनि छ, तपाईँहरूलाई पनि छ, मलाई पनि छ। मलाई धेरैले नबोल्नुहोस् भन्छन्, अब किन भने पनि थाहा भएन। अब तपाईँले बोल्न लगाइहाल्नुभयो, यसले नेपाली मण्डलीलाई सकारात्मक प्रभाव परोस्। र केही मैले गल्ती गरेँ भने पनि मेरो मेसेन्जर, फेसबुक, युट्युब, के के हो अझै वाट्सएप, सिग्नल के के छन् सबै मसँग छ। ती सबैद्वारा कमेन्ट गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। मेरो मेल बक्समा गरिदिए पनि हुन्छ। धेरै धन्यवाद।
दर्शकवृन्द, यतिन्जेलसम्म तपाईँले हेरेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एनसिएस नेपालका महासचिव रेभरेन्ड पास्टर डिल्लीराम पौडेलज्यूसँग गरिएको कुराकानी अन्तर्वार्ता तपाईँले हेर्नुभयो र सुन्नुभयो। त्यसैले यतिखेर एनसिएफ नेपाल, एनसिएस महासङ्घ उहाँहरूले जुन कोसिस, जुन प्रयासहरूलाई अगाडि बढाइरहनु भएको छ, तपाईँ हामीले यतिखेर नै हो साथ दिने। तर्क वितर्क गरेर बस्नुभन्दा पनि उहाँहरूले कसरी निर्णय चाल्नुहुन्छ त्यसमा साथ दिउँ। विशेष गरी त हामी यतिखेरको समयमा अन्यायमा परेका छौँ र न्यायको ढोका ढकढक्याउनलाई उहाँहरूले कोसिस गरिरहनु भएको छ, प्रयास गरिरहनु भएको छ र निरन्तर अगाडि बढिरहनु भएको छ। यसरी मण्डली निर्माण गर्नको लागि पिल्लरहरू खडा छ भने त्यो पिल्लरहरूलाई अझ टेको दिने काम तपाईँ र मेरो पनि हो। त्यसैले हामी बनेको मन्दिरलाई भत्काउने होइन, तर बन्दै गरेको मन्दिरलाई झन् बन्नको लागि इँटामाथि इँटा थप्ने काम तपाईँ हामीले गर्नुपर्छ। यति भन्दै म कार्यक्रम प्रस्तोता सुनिल राज लामा बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। जय मसीह।